नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ संविधान संशोधनको विषयमा। संविधान संशोधनको विषयमा चर्चा सुरु भइरहेको छ। संविधान संशोधन गर्ने विषयमा दलहरूले आफ्नो तयारी गरिरहेको बताएका छन् र विशेष गरेर संविधान संशोधनको विषयमा जुन मधेस केन्द्रित दलहरूसँग संविधान संशोधन गरेर एक खालको सहमति तयार गर्ने र एक खालको सहमतिका साथ अघि बढ्ने भन्ने जुन खालका कुराहरू भइरहेका छन्, यो विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ र यो विषयमा त्यो क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग छलफल पनि गर्दैछौँ। विशेष गरेर संविधान संशोधनको विषयमा दलहरूको बीचमा अहिले जुन खालको छलफल सुरु भइरहेको छ, यसमा दलहरूको आफ्नै खालका अडान र आफ्नै खालका धारणाहरू आइरहेका छन्। अझै पनि दलहरूको बीचमा एकरूपता आएको छैन, तर संविधान संशोधनको विषय उठिरहेको छ। कुन कुन बुँदाहरूमा संशोधन हुने, कुन कुन बुँदाहरू संशोधन मार्फत अगाडि बढ्न सकिन्छ, कुन कुन बुँदाहरूमा संशोधन हुन सकिँदैन भन्ने विषयमा नै दलहरूको बीचमा एकरूपता छैन। त्यसले गर्दाखेरि संविधान संशोधनको मुद्दा अझै पनि केही समय लम्बिने हो अथवा यसलाई एउटा राजनीतिक मुद्दा मात्र बनिरहने हो भन्ने खालका आशंकाहरू पनि एकातर्फ छन् भने अर्कोतर्फ संविधान संशोधन पक्कै हुन्छ भनेर जुन खालको आश्वस्तता प्रधानमन्त्री पुष्पकमल दाहालले दिइरहनु भएको छ, अब त्यसमा पनि एक खालको अब शङ्का गर्न सकिने ठाउँहरू देखेका छन्। अब नेपाली काङ्ग्रेसले पनि स्पष्ट धारणा ल्याइसकेको छैन संविधान संशोधनको विषयमा भने एमालेको आफ्नै खालको धारणा छ र मधेस केन्द्रित दलहरूले संविधान संशोधनलाई आफ्नो प्रमुख एजेन्डा नै बनाइरहेका छन्। र यो पछिल्लो समय यो अहिले संविधान संशोधन गर्ने विषयमा ठोस रूपमा तयारी भएको देखिँदैन र ठोस रूपमा तयारी नहुँदाखेरि संविधान संशोधन कसरी अगाडि बढ्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ र कार्यक्रमको सुरुवातमा हामी यो विषयसँग सम्बन्धित रहेर रिपोर्टिङ गरिरहनुभएका हाम्रा सहकर्मी विनय कुमार हुनुहुन्छ। विनय कुमारसँग हामी यो विषयमा अहिले संशोधनको विषयमा पछि विशेष गरेर मधेस केन्द्रित दलहरूको पछिल्लो समयको अहिलेको धारणा र अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ हाम्रा सहकर्मी विनय कुमारसँग। विनय कुमार, यो जुन संविधान संशोधनको विषयमा अहिले जुन मधेस केन्द्रित दलहरूले जुन खालले विशेष गरेर आफ्नो धारणा राखिरहेका छन्, मधेस केन्द्रित दलहरूको धारणा अहिले पछिल्लो समय तपाईँलाई भएको जानकारी अनुसार केही परिवर्तन भएको केही छ?
हजुर, पछिल्लो समय पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा जानकारी गराउनु पर्दाखेरि मधेस केन्द्रित दलहरू अहिले संविधान संशोधनकै विषयलाई प्रमुख एजेन्डा बनाइरहेका छन् र उनीहरू अहिले यो आजको इस्यु होइन, उनीहरू एक वर्ष अघिदेखि नै यही मधेस समस्याको समाधान गर्ने विषयलाई लिएर केपी शर्मा ओली नेतृत्वको सरकारदेखि नै उनीहरू दबाब दिँदै आइरहेका छन्। त्यसपछि केपी ओली नेतृत्वको सरकारले मधेस समस्या समाधान गर्न लचिलो नभएको भनेर त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र वर्तमान सत्तारूढ दलहरूसँग उनीहरू त्यही आशामा कि संविधान संशोधन यो वर्तमान सरकारले गर्न सक्छ कि भन्ने आशाले उनीहरूले तीन बुँदे सहमति गरे। जुन अनुसारले तीन बुँदे सहमति भयो, अहिलेको नेतृत्वको प्रचण्ड नेतृत्वको सरकारको पनि झन्डै 2 महिना बित्न लागेको छ र तैपनि संविधान संशोधनको कुरा अघि बढ्न सकेको देखिँदैन, जस कारणले मधेस केन्द्रित दलहरू असन्तुष्टि व्यक्त गर्न थालेका छन्। यहाँसम्म कि दशैंपछि यो वर्तमान सत्तारूढ दलहरूलाई दिएको समर्थन फिर्ता लिने भन्ने समयसम्म पनि भन्ने मनस्थितिमा पनि पुगिसकेका छन्। र अहिलेको जल्दो बल्दो अवस्था भनेको मधेस केन्द्रित दलहरूले अस्ति पनि हाम्रो कुरा भएको थियो सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग, उहाँले के कुरा भन्नुभएको थियो भने यदि संविधान संशोधन वर्तमान सरकारले पनि गरेन भने हामी यो सरकारबाट पनि समर्थन फिर्ता लिन्छौँ र जुन अहिले 7 प्रदेशीय संरचना तयार पारेको छ सरकारले, यही सीमाङ्कनलाई टेकेर थोरै जिल्लाहरूलाई हेरफेर गरेर मिलाउन सकिन्छ भन्नेमा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो देखिनु भएको छ। तर अर्को घटक भन्दाखेरि सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव भन्ने स्पष्ट धारणा ल्याइसक्नु भएको छैन। हालाकि विभिन्न दलहरूले प्रमुख मुद्दा सीमाङ्कनलाई बनाएर संविधान संशोधनको प्रस्ताव संसदमा जसरी पनि दर्ता गराओस् वर्तमान सरकारले र आफ्नो मागहरू सम्बोधन होस् भन्ने उनीहरू चाहन्छन्, तर त्यसका लागि वर्तमान सरकारले अझै ठोस रूपमा आफ्ना कामहरू तयारी थालिसकेको छैन। नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस अहिले संविधान संशोधनको विषयमा मौन बसेको छ।
कि वास्तवमै कुन कुन बुँदालाई संविधान संशोधन गर्ने, संविधान संशोधन भएपछि मधेसका मुद्दाहरू समाधान हुन्छन् कि हुँदैनन् भन्नेमा उनीहरूको एकरूपता देखिँदैनन्। विभिन्न नेताहरू
विनय कुमार, यो अहिले जुन मधेस केन्द्रित दलहरूमा को धारणा यो संविधान संशोधनको विषयमा मधेस केन्द्रित नेताहरूको विषयमा केही पछिल्लो समय केही फरक धारणा कसैको कुनै नेताको आएको तपाईँलाई जानकारीमा छ, केही छ?
संविधान संशोधनबारे फरक धारणा भन्ने खासै त छैन, तर जुन किसिमले सीमाङ्कनको हेरफेर कुरालाई लिएर छ त्यो विषयमा सात प्रदेशीय नै मिलाएर जानुपर्छ भन्नेमा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले आफ्नो धारणा ल्याइसक्नु भएको छ, तर अन्य दलका नेताहरूले औपचारिक रूपमा धारणा ल्याइसकेको देखिँदैन। अब यस अर्थमा भन्नुपर्दाखेरि दलहरू संविधान संशोधनद्वारा आफ्नो मागहरू सम्बोधन गराउन चाहन्छन्। अहिले संविधान संशोधनमा एक ढिक्का देखिएको भन्ने कुरा प्रमुख उनीहरूले मुद्दा उठाइराखेका छन्। राधेश्यामजी,
अरू थप नयाँ तपाईँसँग भएको जानकारी, जस्तो यो दसैँ पछाडि यो संविधान संशोधनको विषयमा राम्रो रूपमा तदारुकता नदेखाएको र संविधान आफ्ना मागहरू सम्बोधन गर्नका लागि तदारुकता नदेखाएको भनेर मधेस केन्द्रित दलहरूले भनेका छन् र केहीले चाहिँ दसैँ पछाडि हामीले समर्थन फिर्ता लिने भन्ने खालका पनि चाहिँ धारणाहरू आएको भन्ने छ। त्यस्तोमा कुन कुन नेताहरूको धारणा यहाँले सुन्नुभएको छ? उहाँहरूसँग समाचार सङ्कलनको क्रममा जाने क्रममा कुन कुन नेताहरूबाट त्यस्तो खालको बोली सुन्नुभएको थियो तपाईँले?
मैले केही दिन अघि मात्र तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता रामनरेश राईसँग कुरा गरेको थिएँ र उहाँले पनि भन्नुभएको थियो हाम्रो आन्दोलन अझैसम्म पनि जारी छ, स्वरूप फेरिएको छैन। यद्यपि यो दशैंपछि अबको कस्तो स्वरूप हुने आन्दोलनको भन्ने कुरा उनीहरूले तय गरिसकेको छैन, तर सरकारलाई दबाब दिनका लागि यो दशैं पछाडि हामीले समर्थन फिर्ता गर्ने कि त्यसपछि मोर्चाको बैठक बसेर अथवा गठबन्धनको बैठक बसेर औपचारिक धारणा निकाल्ने। तर यद्यपि यो अनौपचारिक कुरा नै हो कि संविधान संशोधनको विषयलाई लिएर सरकारलाई दिएको समर्थन दशैंपछि फिर्ता लिने यो अनौपचारिक कुरा नै मान्न सकिन्छ, यसलाई औपचारिक मान्न सकिँदैन। राधेश्यामजी,
अरू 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 नेताहरूको त्यस्तो कुनै धारणा सुन्नुभएको छ तपाईँले यो क्रममा? अहिलेको अरू कुनै नेताहरूसँग त्यस्तो भेटघाटको क्रममा केही कुराकानीहरू भएका छन्?
संविधान संशोधनको विषय मधेस केन्द्रित दलहरूमा मात्र सीमित रहेको मान्न सकिँदैन। त्यसका लागि नेकपा एमाले पनि तयार हुनुपर्छ, जबकि व्यवस्थापिका संसदको दोस्रो ठुलो दल पनि हो नेकपा एमाले। नेकपा एमाले संविधान संशोधनको औचित्य के का लागि संविधान संशोधन भन्ने अहिले प्रश्न वर्तमान सरकारतिर तेर्स्याइरहेको देखिन्छ। यद्यपि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पनि वर्तमान यो समय सन्दर्भलाई लिएर संविधान संशोधनलाई लिएर औपचारिक रूपमा धारणा ल्याइसकेको छैन। छलफल औपचारिक रूपमा नेकपा एमालेसँग छलफल गरेको देखिँदैन। हिजो मात्र नेकपा एमालेका नेता सत्यनारायण मण्डलसँग मेरो कुरा भएको थियो, उहाँले पनि औपचारिक रूपमा वर्तमान सरकारले हामीसँग छलफल गरी नसकेको भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। यस अनुसारले हेर्दाखेरि दिनदिनै यो संविधान संशोधनको विषय जटिल बन्दै गएको देखिन्छ, जबकि अब प्रमुख मुख्य कुरा भनेको अहिलेको निर्वाचनतिर पनि ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ, किनभने संविधान कार्यान्वयन गर्ने बेला आइसकेको छ। संविधान कार्यान्वयनका लागि सबैभन्दा पहिले निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेशको र केन्द्रको निर्वाचन गर्नुपर्ने देखिन्छ। तर दलहरू अहिलेसम्म पनि निर्वाचनका लागि तयारी गरेको खासै देखिँदैन। तर यो बीचमा निर्वाचन सम्बन्धी विधेयकहरू दर्ता गर्ने कुरा आइसकेको छ। यस अनुसारले जबसम्म संविधान संशोधन हुँदैन तबसम्म यिनीहरूले मधेस केन्द्रित दलका नेताहरूले चुनाव हुन नदिने पक्षमा जान सक्छन्, बहिष्कार गर्न सक्ने देखिन्छन् र यिनीहरूले बहिष्कार गर्यो भने फेरि संविधान सभाको स्थानीय तहको चुनाव हुन सक्दैन, जस कारणले संविधानको प्रभावकारी कार्यान्वयन हुन नसक्ने देखिन्छ, संवैधानिक रिक्ततातिर जान सक्ने देखिन्छ। अहिलेसम्म मैले जानकारी पाएको यही हो। राधेश्यामजी।
विनय कुमार, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले कुरा गऱ्यौँ हाम्रा सहकर्मी विनय कुमारसँग यो अहिले संविधान संशोधनको विषयमा विशेष गरेर मधेस केन्द्रित दलहरूको धारणा र मधेस केन्द्रित दलहरूले के गरिरहेका छन् र अहिले पछिल्लो समय उनीहरूको धारणा के छ भन्ने केही नेताहरूको अनौपचारिक धारणाहरू आएका छन्। केही नेताहरूको अनौपचारिक धारणामा अब हामी सन्तोषजनक रूपमा सरकारले संविधान संशोधनको काम गरेको छैन, त्यसले गर्दाखेरि हाम्रा मागहरू सम्बोधन भइरहेका छैनन्, त्यसले गर्दाखेरि हामी समर्थन फिर्ता गर्न पनि सक्छौँ भन्ने खालका अनौपचारिक भनाइहरू केही मधेस केन्द्रित दलका नेताहरूको मुखबाट सुनिन थालेको छ। अब यो उहाँहरूको आक्रोश पनि हुनसक्छ अथवा उहाँहरूको योजना पनि हुनसक्छ अथवा यो उहाँहरूको चाहिँ दबाब पनि हुनसक्छ। यो तिनवटै मध्ये कुनै पनि कुरा हुनसक्छ। तर अहिले सत्तारूढ दलहरूले भने संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाइसकेको र संविधान संशोधन गराएरै भए पनि मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउने भनेर जुन प्रधानमन्त्री पुष्पकमल दाहालले भनिरहनु भएको छ र त्यसका लागि प्रक्रिया सुरु भएको भनेर भन्नुभएको छ। र विशेष गरेर अहिले यो विषयमा छलफल र बहसहरू पनि भइरहेका छन् विभिन्न दलहरूसँग सामूहिक रूपमा र दल दल अन्तर्दलबीच पनि सहमतिका कुराहरू भइरहेका छन्। अब तर त्यो सहमतिले मूर्त रूप लिन सकेको छैन र संविधान संशोधन गर्ने विषयमा दलहरूले आफआफ्नै किसिमका शर्तहरू पनि अगाडि सारिरहेका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
संविधान संशोधनको माग कतिलाई लगाउने हो भाग? न छ संशोधनको गृहकार्य, न त कुनै सहमतिको पहल। कहिलेसम्म लगाउने संशोधनको नारा? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ संविधान संशोधनको विषयमा। संविधान संशोधनको विषयमा मधेस केन्द्रित दलहरूको धारणा र पछिल्लो समय जुन पुष्पकमल दाहाल प्रधानमन्त्री भइसके पछाडि संविधान संशोधनमा लाई दसैँ अगाडि नै टुङ्ग्याउने भन्ने खालका प्रतिबद्धता भएका थिए, तर त्यो प्रतिबद्धता दसैँ अगाडि सम्भव भएन। अब दसैँ पछाडि पनि यो संविधान संशोधनको विषय कसरी अगाडि बढ्छ, यसमा दलहरूको भूमिका के हुन्छ र कसरी तयार होलान् त दलहरू, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र संविधान संशोधनका नारा लागिरहेको छ। अब यो नारा कहिलेसम्म लाग्ने हो र यसले कहिले पूर्णता पाउने हो, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गरेका छौँ। हामीसँग अर्का एकजना अतिथि पनि जोडिसक्नु भएको छ, तराई मधेस लोकतान्त्रिक पार्टीका नेता अकबाल अहमद शाह, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र अर्का दुईजना अतिथिहरूको म फेरि एकचोटि परिचय गराउन चाहन्छु। नेकपा एमालेका नेता रामवीर मानन्धर र नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने हुनुहुन्छ। म अकबालजीलाई सोध्न चाहेँ, अब यो संविधान संशोधनको विषय कसरी अगाडि बढिरहेको छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको सरकारको प्रतिबद्धतामा?
एक्चुअली हतार त छैन, तैपनि म सन्तुष्ट छैन। किनभने के छ भन्दाखेरि यो पटक जुन सर्वप्रथम त म नेपालीहरूको महान चाड पर्व दसैँ तिहार छठको म नेपाली जनतालाई, म सम्पूर्ण नेपाली जनता प्रेमीलाई आफ्नो तर्फबाट, आफ्नो पार्टीको तर्फबाट नेपाली जनताको सुख शान्ति समृद्धि स्वस्थ र उज्जवल भविष्यको शुभकामना गर्दछु। यहाँले गर्नुभएको प्रश्नको जुन सन्तुष्टिको कुरा छ, तपाईँले एकदम ठिक जायज कुरा गर्नुभयो, सन्तुष्टि त छैन, तैपनि हामीले चाहिँ धेरै संयमता बर्तेका छौँ। किनभने यो सरकारमा पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सहमति छ। हामीले सरकारमा मतलब खास गरेर जुन कि नेपालको इतिहासमा कहिले प्र्याक्टिसमा नआएको यो पटक चाहिँ प्र्याक्टिसमा आएको, त्यो के हो भने अविश्वासको जुन प्रस्ताव दर्ता गराइयो त्यसमा मोर्चाका शीर्ष नेताको पनि दस्तखत थियो। यो पहिला, जबकि पहिला के थियो, 1/4 संविधान संसदका चाहिने को जुन सङ्ख्या छ त्यो सङ्ख्याको आधारमा 1/4 गरे पुग्छ। तैपनि हामीले जुन संशोधन प्रस्ताव दर्ता भयो र त्यसमा जुन दस्तखत गराइयो त्यसबाट के थाहा पायोस् कि अर्को व्यक्तिले यो खालिस बार्गेन गर्नको लागि यो सरकार गठन हुन गइरहेको छ भनेर यस्तो चाहिँ अनुभूति नहोस् भनेर हामी सबैले चाहिने अविश्वासको प्रस्तावमा हामीले दर्ता गराउँदाखेरि उपस्थित भए र दस्तखत पनि गरे। यो नेपालको लागि एउटा नयाँ प्र्याक्टिस भएको हो। जहाँसम्म चाहिँ सन्तुष्टिको कुरा छ, हामीलाई त सन्तुष्टि छैन। किनभने हामीहरूले विगत 2 महिना पहिले सरकार गठन हुनुभन्दा पहिला सरकारको विश्वास दिलाउनलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विश्वास छ भने अविश्वासको प्रस्तावमा पनि सिग्नेचर गरियो र त्यसपछि चाहिने संसदमा बहुमत सिद्ध गर्नु पहिला पनि हामीले चाहिने हाम्रो र नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस 3 पार्टीको बिचमा एउटा सहमतिको वातावरण भयो। हामीले पहिला जस्तो चाहिँ यही हुनुपर्छ भनेर हामीले जुन एउटा हुन्छ नि ढिपी गर्छौँ त्यो गरेन। एउटा तीन पार्टीको बिचमा एउटा विश्वासको के वातावरण बन्यो कि सहमति र सम्झौतामा गर्ने, जे जे गर्ने हो भने हामी सहमति र सम्झौतामा गर्ने हो भनेर त्यही हिसाबले चाहिने 3 पोइन्टमा चाहिने सम्झौता भयो। तर 2 महिना बितिसक्यो र हामी चाहिने हाम्रा वर्तमान नेपाल सरकारका नेतृत्व गर्ने सरकार प्रमुख कामरेड प्रधानमन्त्री चाहिने पुष्पकमल दाहाल प्रचण्डजीसँग चाहिने पटक पटक चाहिने भारत जानुभन्दा पहिला, भारत फर्केपछि पटक पटक वार्ता भयो र हिजो पनि वार्ता भयो। हिजो वार्तामा के आयो भने अब दसैँपछि र तिहारभन्दा पहिला संशोधन प्रस्ताव ल्याउने भनेर चाहिँ हिजो कुरा भयो। अब हामी विश्वासमा निर्भर भयौँ।
तपाईँहरूको संविधान संशोधनको विषयमा प्रधानमन्त्रीले एक खालको काम कारबाही त गरिरहनु भएको छ र एक खालको गतिविधि भइरहेको अवस्थामा तपाईँहरूका केही नेताहरूले अनौपचारिक रूपमा अब यही रवैया रह्यो भने हामी दसैँ पछाडि समर्थन फिर्ता लिन्छौँ भनेर बोल्न थाल्नु, त्यो बोल्न अलि हतार गर्नुपर्ने जरुरी हो र भने
हेर्नुहोस्, यो आफ्नो व्यक्तिगत अभिव्यक्ति हो, तर हाम्रो एउटा मोर्चा छ, संयुक्त लोकतान्त्रिक मोर्चा भनेको एउटा मोर्चा हो, एलायन्स छ, गठबन्धन हो। गठबन्धनले बैठक नगरिकन यदि कोही व्यक्तिगत हिसाबले बोल्छ भने त्यसको कुनै अर्थ हुँदैन। अब जस्तै कहिलेकाहीँ अनिल झाले बोलिदिनुहुन्छ, कहिले अरूले, जस्तै मोर्चामा 7 घटक छन्, तर घटकमध्ये सबभन्दा ठुलो पार्टीको हैसियतमा तपाईँको उपेन्द्रजी, सङ्घीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्रजी हुनुहुन्छ, दोस्रोमा मोहनजी हुनुहुन्छ, मोहन ठाकुर, तेस्रोमा तपाईँको सद्भावना पार्टीका हुनुहुन्छ। तर हाम्रा जुन मोर्चाका जुन शीर्ष नेताहरू छन् नि, तिनको चाहिँ सामूहिक यानि मोर्चाको बैठक गरेर जबसम्म निर्णय आउँदैन त्यसलाई चाहिँ हामीलाई अन्यथा लिनु हुँदैन। हामी विश्वासमा छौँ, हामीलाई आशावादी छौँ। अहिले 3 पोइन्टमा दुईवटा चाहिने, एउटा चाहिने भइसकेको छ। तपाईँको जुन शहीद घोषणा गर्नुपर्ने हो, शहीद घोषणा भइपर्यो, यो एउटा विश्वासको वातावरण बनेको छ। त्यसपछि तपाईँको जुन हजारौँ व्यक्तिहरूको अङ्गभङ्ग भएको थियो, घाइते भएको थियो, उनीहरूको विषयमा पनि चाहिने काम भइसकेको छ। त यो विश्वासको वातावरण अगाडि बढिराखेको छ।
क्षतिपूर्ति लगायत
प्रचण्डजीले कहिले नाइ भन्नुभएको छैन। यो हुन्छ, सबैको हुन्छ, हिमाल पहाड जब हरेक व्यक्तिलाई समेटेर लिएर जानु पर्यो। हामी पनि त्यही विश्वासमा छौँ। त्यसैले यसलाई हामीले सकारात्मक रूपमा लिइराखेका छौँ। अब कोही व्यक्तिगत बोल्दैमा अब पार्टीमा त छाडा प्रवृत्ति हरेक पार्टीमा छ। अब तपाईँको एमाले र नेपाली काङ्ग्रेस
तपाईँहरूको यो संशोधनमा जुन अहिले जुन जुन कुराहरूमा संशोधनकामा पनि विवाद आएका बुँदाहरू छन् नि, त्यो बुँदाहरूमा तपाईँहरू केही अलिकति तलमाथि हुन सक्ने त्यस्तो केही कुराहरू छ?
हेर्नुहोस्, अहिले त के छ भन्दाखेरि कि जुन संशोधनको प्रस्तावहरू छ नि, त्यसको खाकाको विषयमा अहिले छलफल भनेको छैन, त्यस्तो ड्राफ्ट ल्याउने। जस्तै कहिले मतलब मैले के सुनेको छु, यो आन्तरिक कुरा थियो, यो आन्तरिक पार्टीको बिचमा कुरा भएको हो, त्यसलाई बोल्न नपर्नु हो। तर म इसारा एउटा जस्ट इसाराको लागि मात्रै हो कि एउटा यसको लागि कमिटी गठन गरौँ अनि कमिटीलाई एउटा मेन्डेट दिउँ। तर हामीले के भन्यौँ, त्यो नगर्नुहोस्, यो कमिटी गठन गरेर केही हुनेवाला छैन। फेरि चाहिने मिडियाहरू चाहिने यसलाई जथाभावी रूपमा भजाउन सुरु गरिदिन्छन्। त्यसलाई बरु सबभन्दा राम्रो के हुन्छ कि प्रचण्डजी आफै चाहिने, किनभने विश्वासको वातावरण बनेको छ प्रचण्डजीको माथि, हामी त विश्वास गरेका छौँ। यो पटक त अर्कै किसिमको हामी उ गरेका छौँ, सहमति सम्झौता, सहमति र सम्झौतै म गर्ने भनेपछि प्रचण्डजीले हरेक पार्टीसँग कुरा गर्ने, उहाँले जुन तरिकाले कुरा अगाडि बढाउनु भएको छ त्यही अनुसार कुरा अगाडि बढाउने र सबैको सहमति र सम्झौतामा खाका बनाएर अनि त्यसपछि अगाडि जाने भनेर हाम्रो मान्यता हो। अब त्यसैमा हामी विश्वासमा बसेका छौँ।
हिमालजी, अब उहाँहरूको विश्वास र तपाईँको पार्टीको काम गराई यो दुईटा बीचको तालमेल मिल्या छ भन्ने लाग्छ तपाईँलाई?
यो उहाँले राखेको विषयवस्तु जस्तै मैले सुरुमा भनेको थिएँ, यसलाई एउटा कोणबाट मात्रै हेरेर व्याख्या गरेर समस्याको समाधान आउँदैन।
मलाई के लाग्छ भने यसका संविधानका संशोधन गर्ने विषयसँग मेरो विचारमा मूलभूत रूपमा पाँचवटा पक्षहरू छन्। नेपालका सबै राष्ट्रिय चरित्रका राष्ट्रलाई माया गर्ने राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने म ठान्छु। पहिलो कुरो, संविधानै नमानेको शक्ति छ, त्यसको बारेमा आज के गर्यो भन्ने विषयवस्तु चिन्ताको कुरो होइन। 10 वर्षपछि 20 वर्षपछि के होला भनेर आज छलफल गर्नुपर्छ। नगरिकन किन ठुलो एउटा फोर्स संविधानको समग्र प्रक्रियामा सहभागी छैन र त्यसको बारेमा विमति राखिराखेको छ। हामी त्यसको बारेमा खास चिन्ता जाहेर गरेका छैनौँ। जब ठेस लाग्छ अनि बल्ल हामी चिन्ता जाहेर गर्न थाल्छौँ। यो प्रक्रियामै रहेको मधेसवादी दल, जनजाति चाहिँ मनोविज्ञान लगायतका अरू थुप्रै शक्तिहरू प्रक्रियामै भएकाहरूलाई हामीले जबरजस्त बाहिर पठायौँ। हामीले त्रुटि त्यहाँ गरिसक्यौँ, जबरजस्त बाहिर पठाइसक्यौँ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्नेछ। त्यसपछि बाँकी रहेका तीनवटा फोर्सहरू छन्, त्यो हिजो कोही सरकारमा थिए, कोही आज सरकारमा छन्। त्यसो भएको हुनाले यो पाँचवटा शक्तिलाई केन्द्रमा राखेर अथवा केन्द्रीय अब सरकारको विषयवस्तु बनाएर संविधान संशोधनको विषयवस्तु तत्काल र अलिकति दीर्घकालीन हिसाबले छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा विषयवस्तु। दोस्रो विषयवस्तुसँगै मलाई के लाग्छ भने संविधान संशोधन, सरकार बनाउने, समर्थन गर्ने र समर्थन फिर्ता लिने कुराहरूलाई फरक फरक गर्नुपर्छ। त्यसो नगरिकन हुँदैन। यद्यपि सरकारलाई समर्थन गरेपछि सरकारको नेतृत्वमा संविधान संशोधन होला भन्ने आन्दोलनकारीले आशा गर्ने कुरो स्वाभाविक होला, तर जब हामी संविधान संशोधनको जो दीर्घकालीन महत्त्वको विषयवस्तु छ त्यसलाई तत्काल सरकारको गठन र विघटनमा समर्थन र जाने समर्थन फिर्ता लिने घटनामा हामी सीमित हुन्छौँ, त्यसपछि यो विषयवस्तु डिरेल हुँदै जान्छ, अन्तै पुग्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने आन्दोलन जसले संविधान संशोधनको मुख्य हामी हिस्सा हौँ भनेर चाहिँ दाबी गरिराख्नु भएको छ, उहाँहरूले आवेगमा आएर संविधान संशोधनको प्रक्रियालाई सरकारलाई दिएको मत समर्थन र फिर्तासँग जोडेर कृपया नहेर्दिनुहोस्, यसले समस्या हल गर्दैन।
भने तपाईँले के एमालेलाई इङ्गित गर्न खोज्नुभयो?
भने एमाले त प्रतिपक्षमै छ, उसले चाहिँ समर्थन गरेको पनि छैन सरकारमा, उसको फरक कुरो हो। तर तपाईँले भनिराख्नु भएको छ जस्तो चाहिँ मधेस केन्द्रित दलहरूले नै यो गति अपेक्षित भएन, त्यसो भने हामी पुनर्विचार गर्न सक्छौँ भन्ने विषयवस्तु यद्यपि व्यक्तिगत भन्नुभएको छ उहाँले, त्यो अभिव्यक्तिहरू कहीँ न कहीँबाट आएकै छन्, त्यो हतारो नगरौँ भन्ने छ मेरो विषयवस्तु। तेस्रो मैले राख्न खोजेको तेस्रो विषयवस्तु चाहिँ के छ त भने संविधान संशोधन गर्नका निम्ति प्राविधिक भन्नुहोस् या विषयमा प्रवेश गर्नुभन्दा अगाडि एउटा राष्ट्रिय सहमति चाहिन्छ। सङ्ख्या एमाले मुख्य प्रतिपक्षी नभए पनि सङ्ख्या पुग्ला, तर त्यसरी संविधान संशोधन गर्न खोजियो भने यो फेरि पनि अर्को समस्या आउँछ। त्यसकारण मलाई लाग्छ यो सङ्ख्या पुर्याएर संविधान संशोधन गर्नेतिर होइन, राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्नेतिर जानुपर्छ। त्यसको निम्ति सरकार र सरकारको नेतृत्व गरेको हाम्रो पार्टी भएको हुनाले त्यसले नेतृत्व गर्नुपर्छ, त्यसमा विवादै छैन।
सहमत, त्यही त, त्यो नेतृत्व गरेर यसलाई त्यो एउटा इन्ट्याक्ट पार्ने, एउटा ल्याउने त अवस्था त हुनु पर्यो नि।
हो
त्यो अवस्थै कता कता चाहिँ गोलमटोल होला जस्तो देख्यो।
नै नै त्यो अम्बा अलिकति पाक्न दिनु न, अम्बा नपाक्दै हामीले खान थाल्यौँ भने त त्यो अलिकति टर्रो हुन्छ, अलिकति पाक्न दिनुहोस्, प्रक्रियामा त जानै पर्यो नि। राष्ट्रिय सहमति जस्तो विषयवस्तु, हाम्रो जस्तो किचलिएको राजनीति, हाम्रो जस्तो भू राजनीति होइन, यो थुप्रै विषयवस्तु छन्। त्यसो कारणले एउटै चाहिँ छेमलमा सकिहाल्छ भनेर आशा नगरौँ, तर यो हुन्छ।
हुन्छ रामवीरजी, के छ अवस्था? त तपाईँको आशा चाहिँ कतातर्फ इङ्गित छ?
त्यही हो। होइन, संविधान संशोधनको सवालमा खाका बनेको छैन भन्ने कुराहरू आइरहेको छ। यो खाका बनाउनुपर्छ र यसमा चाहिँ अब त्यही हो, सबै चाहिँ अब राजनीतिक दलहरूको एउटा सहमतिमा पुग्नुको लागि एउटा वातावरण हुनुपर्छ र पार्टीले गरेको निर्णय नै फेरि म चाहिँ सर्वेसर्वा ठान्छु। हेर्नुहोस्, यसलाई चाहिँ यो खाकाहरू बुँदासहितको चाहिँ औचित्य साबित चाहिँ हुनुपर्छ।
त्यही त, पहिलो त अब बुँदामा जाने भन्दा अघिल्लो टर्ममै समस्या आइरहेको अवस्था छ।
यस्तो हो कि तपाईँको लगभग मलाई चाहिँ लाग्छ यो खाका भनौँ या बुँदा भनौँ, त्यसलाई एउटा चाहिँ भनौँ न विशेष सूची भनौँ होइन, लगभग छायामा भए पनि हामीले देखिरहेछौँ कि यो हुन्छ कि भन्ने आशंका चाहिँ छ नि त। र जनताले पनि पत्रिकाले पनि त्यसरी थाहा नभइकन लेखेको छैन होला। यसकारण यो विषयलाई चाहिँ अलिकति उजागर गर्नु।
त्यो त बजारमा अलिअलि यो विषयमा त्यो विषयमा चर्चा होस्, आम पब्लिकको धारणा पनि आओस् भन्नका लागि पनि अलिअलि यसो घुमाइ फिराइ बाहिर ल्याइएको होला नि त।
होइन, पब्लिकमा आउने भनेको मिडियामा चाहिँ हामी जस्तो बोलिरहेका छौँ यो कुराहरूलाई चाहिँ अब अलिअलि चाहिँ हामीले यसलाई होइन भनेर पनि निकाल्न सक्दैन। तर कुरा के हो भन्दाखेरि यसको खाकाको सवालमा अहिले पनि उसले भन्नुभयो, अहिले अग्रवालजीले भन्नुभयो नि एउटा खाका नै तयार भएको छैन, यसको मोटो एउटा चाहिँ खाका तयार गरेर त्यसपछि होइन सहमतिमा जाने भन्ने कुराहरू चाहिँ त अहिले पनि छ। मलाई लाग्छ कुनै पनि पार्टीले नै भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। हामी प्रतिपक्ष अमूर्त भइरहेछ, यसलाई खाकाको रूपबाट यो हो ल यसरी जाउँ भनेर भन्दाखेरि मलाई लाग्छ प्रतिपक्ष पनि यसमा सकारात्मक बन्न सक्छ।
कुरा चाहिँ अलि अमूर्त भयो नि।
किनभने अहिले नेपालको अब हामी चाहिँ 70 वर्षको इतिहासमा संविधान जारी गरेका छौँ, मुलुकको स्थिति यस्तो छ भन्ने कुरा सबलाई थाहा छ। प्रतिपक्ष पनि एउटा सकारात्मक प्रतिपक्षको रूपबाट चाहिँ अगाडि बढ्छ।
होइन हिमालजी, अलिकति के अरे लेखनाथजी यो अलिकति अमूर्त भयो होइन कुरा यो?
लेखनाथ भन्नु होला, म लेख्नु विषय मूर्ततामा प्रवेश गर्नु, सैद्धान्तिक सहमति भइसके पछाडि विषय मूर्ततामा प्रवेश गर्नुपर्छ, त्यो गर्छ।
एक किसिमबाट सैद्धान्तिक सहमतिको अवस्था त देखियो, जो संविधान संशोधन हुनुपर्छ, यसलाई लानुपर्छ भन्नेमा त सबैको एक खालको धारणा त देखियो नै देखियो। अब यस पछाडि यो सैद्धान्तिक पाटो सकियो, अब हामी बुँदागत रूपमा जाउँ, यसलाई मूर्त बनाउँ भन्नेमा चाहिँ अगाडि बढ्नुपर्ने होइन र भने
नै हामीले अलिकति नै त्यो वातावरण अलिकति बनिसकेको छैन। सैद्धान्तिक सहमति भन्ने कुरो, मुखले भन्ने कुरो र खासमै सहमति भएको कुरो फरक कुराहरू हुन्। औपचारिक भाषणमा भन्ने कुरो, औपचारिक मञ्चहरूमा भन्ने कुरो त्यो ठिकै छ, त्यो पनि सकारात्मक भयो। तर खास दलहरूको बिचमा छलफल गरेर हामी यो कोणबाट जाउँ न त भनेर एउटा प्रकारको जेनरल सहमति भएको छैन। त्यो नभइकन तपाईँ जाने तपाईँ प्रक्रियामा प्रवेश गर्नु भने यो विषय झन् भाँडिन्छ। त्यसो भएको हुनाले सबभन्दा पहिला के गर्नुपर्छ भने अब हाम्रोमा अलिकति विगतका चाहिँ मनोविज्ञानहरू, तुसहरू, घटना प्रक्रिया, घटना प्रतिघटनाहरूले दिएका चाहिँ प्रभावहरू बाँकी छन्। त्यसका अलिकति चाहिँ अब तपाईँको चाहिँ दीर्घकालीन प्रभाव पार्ने क्रिया प्रतिक्रियाहरू पनि आइराखेका छन्। त्यसो भएको हुनाले त्यो विषयवस्तुलाई नसम्याइकन तपाईँ चाहिँ प्रक्रियामा प्रवेश गर्नु मात्रै भाँडिहाल्छ।
भनिदिनु नि त दुई चारवटा के के छन् अलिकति
प्रक्रियाहरू के के छन्, कुन प्रक्रियामा गएर राम्रो हुन्छ।
त्यो अलिकति जस्तो अहिले तपाईँले भन्नु न केही केही कुराहरू छन् जसले गर्दाखेरि ती कुराहरूलाई सम्याउनु पर्छ भन्नुभयो नि, सम्याउनु पर्ने कुराहरूमा के के छन् भनिदिनु न।
नै जस्तो जस्तो दुर्भाग्य हामीले हाम्रो अब मलाई थाहा छैन कसले जिम्मा लिने हो। तपाईँको चाहिँ छोटो छोटो समयमा सरकार गठन हुने र विघटन हुने प्रक्रियामा हामी प्रवेश गरिराखेका छौँ। यो चाहिँ यसमा एकदम दोषी छैन, यो चाहिँ यसमा पुरै दोषी छ भनेर परिभाषित गर्नतिर नजाउँ। हाम्रो राजनीतिक संस्कारको रूपमा विकास भइसक्यो त्यो, होइन? सरकार बाहिर भएपछि कसैलाई निन्द्रै नलाग्ने, सरकारमा गएपछि सबैलाई हाइसन्चो हुने जस्तो भइसक्यो यहाँ, होइन? त्यसो भएको हुनाले त्यो प्रक्रियासँग जोडिएका कैयौँ थुप्रै विषयवस्तु छन्। हाम्रो जुन भू राजनीति छ र हामीले संविधान बनाउने प्रक्रियासँगै छिमेकीहरूकोसँगको सम्बन्धले हामीले जुन जनजीवन, जुन राष्ट्रिय चाहिँ राजनीतिमा चाहिँ यसले प्रभाव पार्यो, त्यसका पनि प्रभावहरू अहिले छँदैछन्, होइन? नेपालको जस्तो प्रधानमन्त्री भारतको चाहिँ भ्रमण गर्नु गएको छ, त्यो कति औचित्यपूर्ण थियो थिएन त्यो पनि अर्को बहसको विषयवस्तु होला। तर त्यसलाई नेपालको प्रतिनिधित्व गरेर चाहिँ सरकार प्रमुख भारत भ्रमण गएको छ भन्ने विषयवस्तु नै विवादमा तानिया जस्तो भयो, होइन? यो कहीँ न कहीँ संविधानसँग जोडिएको विषयवस्तु पनि छ हामीले बुझ्ने कुरो। त्यसो भएको हुनाले मैले भन्न खोजेको यस्ता तमाम विषयवस्तुहरूको बारेमा सापेक्षिक समान धारणा नबनाउँदासम्म संविधान संशोधनको प्रक्रियामा प्रवेश गर्दैन, गर्नु हुँदैन। मैले भन्न खोजेको प्रश्नै छ जस्तो लाग्छ।
केही केही तुसहरू, विगतका तुसहरू पनि यो संशोधनसँग जोडियो भनेको।
छन्।
अगवालजी, तपाईँलाई के लाग्छ यो अहिले जुन संविधान संशोधनको कुरा उठिरहँदाखेरि जुन एक खालका अन्तर्कुन्तरमा लुकेका केही कुराहरू नसम्याइकन यो अगाडि बढ्दैन भने अन्तर्कुन्तरमा लुकेका कुराहरूमा के के छन् भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो कुतर्क दिने अब मान्छेको त बानी भइसक्यो। तपाईँको के अरे जुन पहिला जुन संशोधन प्रस्ताव आयो संविधान घोषणा भएको केही दिनपछि क्याबिनेटमा त त्यस वखत एमाले पनि त्यसलाई स्वीकारेको थिएन, नेपाली काङ्ग्रेसले ल्यायो होइन। अनि अब यसलाई चाहिने यो संशोधन प्रस्तावलाई भारत भ्रमणसँग जोडिएको छ, यो आन्तरिक मतलब बाहिर शक्तिबाट जोडिएछ। अब एउटा कुरामा चाहिने तपाईँहरूसँगै भन्न चाहन्छु कि जुन बाहिर शक्तिको दबावमा आएर यो संशोधन प्रस्ताव लाउने प्रक्रिया चाहिँ अगाडि बढिरहेछ भन्दाखेरि मलाई त यही बुझिरहेको छैन भने कि यो संशोधन कसको लागि हो, गैर नेपालीको लागि हो कि नेपालीको लागि हो? यो संशोधन प्रस्ताव खालि मधेसीको लागि मात्रै हो कि नेपालमा बसोबास गर्ने हिमाल, पहाड, मधेस, तराई अर्थात् जनजाति, आदिवासी, दलित, उत्पीडित, विपन्न वर्ग, सीमान्तकृत, बहिष्करणमा पारिएका, पछाडि पारिएका मुसलमान, थारू, मधेसीको हक अधिकारको लागि हो, जसको लागि यो संशोधनको प्रस्तावको प्रक्रिया हामीहरू अगाडि बढाइराखेका छौँ। त्यसमा झन्डै 5 दर्जन मान्छे चाहिँ शहादत प्राप्त गरे, हजारौँ अङ्गभङ्ग भए र यसको लागि बाकायदे आन्दोलनै भएको हो। यो आन्दोलनको मेन्डेट हो, कसै बाहिरीको मेन्डेट होइन। अनि के अरे केपी शर्मा ओली चाहिने के चाहिने भारत जानु हो, भारतपछि आउनुभयो, जुन सम्झौता गरेर आउनुभयो, के नेपाली जनताले स्वीकार्य होइन? अनि प्रचण्ड भारत जाँदाखेरि किन चाहिँ यो विवादमा तानियो? मलाई त यही बुझ्न सकिराखेको छैन। यो त एउटा नियमित प्रक्रिया हो। नेपालको इतिहासमा जब जब सरकार परिवर्तन हुन्छ, जब नयाँ प्रधानमन्त्री बन्छन्, अनि पहिला चाहिँ भारत अनि त्यसपछि चीन आउने गरेका छन्। को को गएको छैन? सुशील कोइरालाजी, स्वर्गीय सुशील कोइराला जानु भएको छैन कि? अनि त्यसपछि के भने हाम्रो केपीजी जानु भएको छैन कि? या हाम्रो कमरेड प्रचण्डजी जानु गएपछि अनि के को विवाद हो यो? के चाहिने संशोधन जुन प्रस्ताव ल्याउन हामी खोजिराखेका छौँ, जुन माग छ, त्यसको 5वटा आधारभूतहरू छन्। सरी, त्यो कसको लागि हो? नेपालीको लागि हो कि गैर नेपालीको लागि हो? के यो मधेस नेपालमा छ कि छैन? क्या मधेसीहरू नेपाली आफूलाई स्वीकारेका छन् कि छैनन्? हामी त नेपाली हौँ, नेपालैमा मधेस, नेपालैको भूभाग मधेस हो। हिमाल पहाड तराई मधेसमा सम्पूर्ण बसोबास गर्ने सबै नेपाली हुन्। अनि किन तपाईँहरूको यो चाहिने यो प्रस्ताव जब कामरेड चाहिने प्रचण्ड भारत भ्रमण गरेर फर्कनुभयो अनि त्यसपछि विवाद तानियो, पहिले पनि त संशोधन प्रस्ताव दर्ता गरेर जानुहोस्, अनि पछि अब तर यो जुन चाहिने भारतको उहाँको जुन भ्रमण थियो यो संशोधन प्रस्तावसँग जोडिएको थिएन, एउटा यो नियमित प्रक्रिया हो यो मुलुकको, त्योसँग किन जोडिया छ त?
होइन, उहाँलाई त त्यति बेला भारत भ्रमणमा जानुभन्दा अगाडि नै दर्ता गराएर जाँदाखेरि यो विषयलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने खालका सरसल्लाहहरू पनि भएका थिए, त्यो कुरा पनि त उठेका थिए नि।
होइन, यो चाहिँ केपीजीले जुन जानुभयो वाहवाही कराउनलाई के हामीले चाहिने संशोधन प्रस्ताव जुन दर्ता भएको थियो त्यो पास गरेर आएका छौँ, माग पुरा गरेर आएका छौँ। यो भारत भ्रमणसँग जोडिएको थिएन यो संशोधनको प्रस्ताव, यो त आपसको आन्तरिक कुरा हो। कमल थापाले 4 पोइन्ट आन्तरिक कुरा हाम्रो थियो त्यस वखत तपाईँ नै एउटा सोच्नु न, हामी मधेसीहरू नेपालका जनजाति आदिवासीहरू जुन थारू मुसलमान सबैको हकहितको लागि जुन जायज मागको लागि अगाडि जाने हामी बढिराखेका थियौँ, सङ्घर्ष गरिराखेका थियौँ, आन्दोलन गरिराखेको थियौँ। यो आन्तरिक कुरा थियो कि बाहिरकोसँग जोडिएको थियो? आन्तरिक कुरा थियो नि। अनि लगेर 4 पोइन्टमा दिल्ली बुझाएर आउनुभयो, गर्ने हामी, गर्ने यहाँ, गर्ने उहाँ, अनि गएर उहाँ 4 पोइन्ट बुझाएर आउनुभयो। हामी जुन आन्दोलनरत छौँ उनीसँग सरे सल्लाह नगर्ने अनि लगेर त्यहाँ बुझाउने, त्यो के छ यो? यसको पछाडि एउटा राज के हो त भन्दाखेरि सरकारबाट बाहिरिएपछि जुन यो आरोप लगाइराखेको छ नि कि हाम्रो चिनसँग राम्रो सम्बन्ध हो, हाम्रो केपी कामरेड चाहिने जुन प्रक्रिया अगाडि बढ्नुभयो त्यो पुरा भएन। अरे बाबा, यो सरकारमा जो आउँछ सरकार प्रमुखको जिम्मेदारी हो नि, जो आउँछ हिजो अस्ति विगतका जति सन्धि सम्झौता गरेका हुन् त्यसलाई कार्यान्वयन गर्ने यो त वर्तमान सरकारको हो, चाहे केपी शर्मा हुन् या जुनसुकै शर्मा हुन्। तर
रामजी, यो आरोप प्रत्यारोप गर्ने क्रम चाहिँ यो दलहरूको बिचमा हटेन होइन?
अलिअलि अब के भन्दाखेरि हामी अब प्र्याक्टिसमा छौँ। हेर्नुहोस्, अब इन्डियाकै कुरा गर्ने भने अहिले 65-70 वर्षपछिको इतिहास उहाँहरूले चाहिँ बुझ्दै हुनुहुन्छ होइन। अहिले नेपाली के काङ्ग्रेस आई चाहिँ इन्डियन काङ्ग्रेस आई चाहिँ त्यहाँ चाहिँ सरकारमा छैन। अहिले भारतीय जनता पार्टीको चाहिँ जुन एउटा चाहिँ बाहुल्यता रह्यो, कति वर्षपछि रह्यो भन्ने कुराहरू हो कि सरकार परिवर्तनसँग पनि। र हाम्रो देशमा पनि अहिले भर्खर चाहिँ अब हामीले आन्दोलन सबै कुराहरू जनयुद्धपछि चाहिँ हामीले प्राप्त गरेको एउटा अधिकारसँग चाहिँ जोडेर चाहिँ अहिले संविधान संशोधनको कुरा आइरहेको छ। यसलाई कुरा गर्नलाई अलिकति मलाई लाग्छ समय चाहिँ घड्किएको नै हो। र के भन्दाखेरि हामीले जुन अवस्थाबाट चाहिँ हामी यो ठाउँमा आयो, एक वर्षपछिको चाहिँ जुन 2 वर्षको लागि संविधान सभाबाट चाहिँ पहिलो निर्वाचन हुनुपर्ने त्यसले निकास निकाल्न सकेन र दोस्रो निर्वाचन 4 वर्षपछि फेरि भयो नि 5 वर्ष पछाडि, यसको नै रिजल्ट हो। हेर्नुहोस्, हिजो त्यो बेलाको चाहिँ रिजल्ट साँच्चै नै एकपटकको चाहिँ संविधान सभाले चाहिँ निर्णायक चाहिँ एउटा संविधान निकालेको भइदिएको भए आज विवादरहित संविधान निकाल्ने भनेको सम्भव असम्भव छ। हेर्नुहोस्, विवाद त हुन्छ हुन्छ जहाँ पनि
होइन, एउटा पोलिटिकल ट्रान्जिसन जुन छ, यो पोलिटिकल ट्रान्जिसनलाई हटाउनका लागि पनि त दलहरूको बिचमा एक खालको सैद्धान्तिक सहमति हुन आवश्यक छ होइन?
ट्रान्जिसन त छ। यस्तो छ। हेर्नुहोस्, मैले बुझेको चाहिँ नेपालको एउटा राजनीतिक योमा चाहिँ हेर्दाखेरि छ नि, जुन जुन चाहिँ खेलाडीहरू छन् नि राजनीतिका चाहिँ नेतृत्वदायी भूमिका गर्नेहरू, त्यसको चाहिँ पछाडि केही छ कि भन्ने चाहिँ एउटा आशंका छ कि यो कारणले गर्दाखेरि उसले कुरा सुनाउनु पर्ने या त भन्नुपर्ने अनि त्यसको आदेश पालना गरेको जस्तो त्यो फिलिङ चाहिँ मलाई चाहिँ लागिरहेको छ कि।
अब यो
त्यसकारण चाहिँ हाम्रो नेपालीहरूले नै साँच्चै एक किसिमको भावनात्मक रूपबाट चाहिँ ल हामी चाहिँ मुलुकको लागि के गर्छ भन्ने एउटा अडिग लिएर चाहिँ गर्ने हो भने संविधान त जारी भयो नि त, चाहे होला 92% मात्रै होला, तर सिँगै मुलुकले चाहिँ एउटा चाहिँ पाउने चाहिँ आधारभूत तहसम्मको चाहिँ जुन एउटा योजनाकारहरू हुनुहुन्छ त्यो नेताहरूलाई म मान्छु। आज हामीले जेसुकै भने पनि हाम्रो पार्टीका नेताहरू, सबै दलका नेताहरूले एउटा प्रयास नगरेको भए संविधान जारी हुँदैन थियो होला। मैले लाग्छ कि 92%ले 8% अर्को पनि चाहिँ असहमतिका कुराहरू चाहिँ जोइन हुनसक्छ, तर यसलाई चाहिँ जोइन गर्नलाई अझ पनि नेपाल भूमि मेरो पनि हो भन्ने मानसिकता
घोषणा गर्ने बित्तिकै संशोधन गर्नुपर्ने, संविधान जारी गरेर कति धेरै अब
जोस एउटा ट्रान्जिट पिरियडबाट चाहिँ हामी उम्केको हो। हेर्नुहोस् न त संविधान जारी नभए क्या ठिक छ, छिर्नुपर्छ, धेरै ट्रान्जिसनमा हामी छिर्नुपर्ने अवस्था छ देश।
एउटा ट्रान्जिसनबाट अर्को ट्रान्जिसनमा छिर्यो भने लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, किनभने हामी आफूमा निर्भर छैन, परनिर्भरमा छौँ देश। यो कारणले पनि हामी चाहिँ यो कुरालाई चाहिँ अलिकति चाहिँ गहन रूपले राजनीति गर्ने अवस्था छ।
अब आत्मनिर्भर त कसरी हुने?
र राजनीतिमा चाहिँ
हामी 26 वर्षदेखि ट्रान्जिसनल फेज भनेर चाहिँ राजनीतिक कोर्स होइन होइन
26 वर्ष मात्र होइन, 70 वर्षको इतिहास म तपाईँलाई सुनाइदिन्छु। 2007 सालदेखिको चाहिँ इतिहास हेर्ने भन्दाखेरि राणा शासनलाई हटाउनेदेखि लिएर हामी चाहिँ कस कहाँ गइरहेको छौँ यो चाहिँ ख्याल गर्नुपर्छ।
ल अझ तपाईँले अझै उता पुर्याउनु भयो।
46 होस्, चाहे तपाईँको जनयुद्धको नाममा होस्, जेसुकै होस्, त्यो युद्धको चाहिँ नामहरू पनि भारतसँग जोडिन्छ।
अनि त्यो आफूले गर्दाखेरि त्यही चिजलाई चाहिँ ठिक भन्ने, फेरि अनि आफू हट्दाखेरि त्यही चिजलाई विरोध गर्ने शैली त भएन।
होइन, हामीले गर्दाखेरि बेठिक भनेको कहाँ छ ल भन्नुहोस्।
जस्तो हिजो अघि अकबालजीले पनि भन्नुभयो, अब कमल थापाजीले चाहिँ गएर भारतमा सुषमा स्वराजजीसँग भेट्दाखेरि अथवा भारतीय अधिकारीहरूसँग भेटेर त्यो हामी चाहिँ यो संशोधन गर्दैछौँ यसरी।
सबैलाई मैले माने भने तपाईँले भनेको कुरा म सुषमा स्वराजसँग गर्दाखेरि कुरा ठिक हो, तर भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीसँग गर्दाखेरि यो कुराहरू मिलेन मात्रै भन्नु खोजेको। एउटा स्ट्याटसको कुरा पनि हामीले राख्नुपर्छ। भारतको राजदूतले चाहिँ एकतिर साइन गर्ने, प्रधानमन्त्रीको एकतिर साइन गर्ने हुन्छ त? अनि त्यो परराष्ट्र नीति चाहिँ भारतको चाहिँ अनुसार चाहिँ हुन्छ भनेर 10 बुँदेमा लेख्नु मिल्छ त? कुरा त यति मात्रै उठाउनु खोजे हो, अरू के होइन। उहाँले उठाउनुहोस् त्यो कुरालाई पनि, के फरक परेन। यसमा पनि समझदारी भयो भने हामी अझ पनि राजनीतिक एउटा निकास चाहिँ पाउन सक्छ भनेर मात्रै खोजे हो।
लेखनाथजी, यो खालको कता कता चाहिँ आरोप प्रत्यारोपबाट चाहिँ नेपाली राजनीति चाहिँ यो ग्रस्त हुने क्रम चाहिँ गएन। अब ट्रान्जिसनल फेजमा छौँ भन्ने राजनीतिक दलहरूले यस्तो आरोप प्रत्यारोपको राजनीतिबाट भन्दा अलिकति अहिले चाहिँ हामी देश बनाउने फेजमा छौँ भनेर एक खालको एउटा सहमति, एउटा एक खालको प्रोसेसमा हामी जानुपर्ने ठाउँमा यो दलहरूको बिचमा यो आरोप प्रत्यारोपको क्रम चाहिँ कहिले पनि गएन भन्दाखेरि के त अब दलहरू र दलको नेतृत्व लिनेहरू असक्षम भएकै मान्नु पर्यो कि चाहिँ कतैबाट गाइडेड हो भन्ने मान्नु पर्यो, होइन?
मलाई चाहिँ के लाग्छ भने नेपालको राजनीति स्वतन्त्र छैन। त्यो जुनसुकै पार्टीले बोकेको राजनीति किन नहोस्, नेपालको राजनीति स्वतन्त्र छैन
भनेपछि तपाईँको पार्टीको राजनीति नै स्वतन्त्र छैन त्यसो भए।
नै। अब मैले त्यसलाई अब ट्याक्कै चाहिँ पार्टीको नाम लिन्न अहिले, यति बुझ्नुहोस्, नेपालको राजनीति स्वतन्त्र छैन। स्वतन्त्र मात्रै होइन, विभिन्न शक्ति केन्द्रहरूका प्रतिनिधिहरूको चाहिँ प्रतिनिधित्व राजनीतिक पार्टीहरूभित्र म देख्छु है। त्यसकारण पार्टीभित्र धेरै गुटहरू छन्, त्यसकारण पार्टीभित्र चाहिँ संस्कार छैन, त्यसकारण पार्टीहरूले हाम्रो मुलुक र हाम्रो मुलुकको चाहिँ अवस्थाप्रति गम्भीरतापूर्वक सोच्ने र काम गर्ने त्यो ध्याउनै छैन, त्यो ध्याउनै छैन।
अनि किन राष्ट्रवादी कुरा गरिरहेको त भनेर त्यसो भए?
त्यो जम्मै पाखण्ड हो, त्यो सबै पाखण्ड हो है। राष्ट्रवाद पनि कोही मौसमी हुन्छ, त्यसको श्रृङ्खला हुन्छ, त्यसको जग हुन्छ, त्यसको एउटा गन्तव्य हुन्छ है। त्यस कारणले पाखण्डी कुराकानी गरेर पनि चल्दैन। त्यहाँदेखि मलाई के लाग्छ भने अब हामीले गर्नुपर्ने कुरो के हो, अलिक पछिल्लो पछिल्लो पुस्ताले अलिकति बहस गर्नुपर्ने, अघिल्लो पुस्ता असक्षम भयो भनेर धेरै गाली पनि नगरौँ होइन। हाम्रो नेपालको राजनीति स्वतन्त्र छैन हो,
यहाँ त समस्या के हो भने पछिल्लो पुस्तामा झन् बढी समस्या देखियो।
होइन, पछिल्लो पुस्ता झन् बढी भ्रष्टीकरण भएको पनि देखिन्छ, तर विज्ञान चाहिँ के भन्छ भने पछिल्लो पुस्तालाई अलिक बढी भर गर भन्छ नि त, विज्ञानले त्यसो भन्छ। त्यहाँ अहिले समात्ने विज्ञानलाई हो अब
तपाईँको चाँडै विकृत भएको पुस्ताले त झन् झन् ढिलासम्म यसले त बिगार्ने भयो क्या।
ठिकै छ, त्यो अर्को बहसको विषयवस्तु होला। र दोस्रो विषयवस्तु हामीले बहस गर्नुपर्ने विषयवस्तु कहाँ छ त भन्दा स्वतन्त्र छैन भनिसकेको विषयवस्तु भइसकेपछि अब हामीले जान्ने कुरो भने नेपालका समस्याहरू समाधान गर्नका निम्ति इतिहासदेखि अब हामीले त सकेनौँ नि। मलाई अप्ठ्यारो पर्दा म त्यसैको सहयोग माग्छु, अर्कोले अप्ठ्यारो माग्दा उसले सहयोग माग्यो भने यो राष्ट्रघाती हो भनिदिन्छु मैले, यो पनि मिल्दैन, मिलेकै छैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने नेपालभित्रका समस्याहरू हामी आफै बसेर, चाहे सरकार होस्, चाहे प्रतिपक्षी होस्, चाहे चाहिँ संविधान मान्ने होस् नमान्ने होस्, एकचोटि बसेर गम्भीरतापूर्वक मुलुकलाई केन्द्रमा राखेर छलफल गरौँ त विदेशीहरूलाई ठिक पारिहालिन्छ नि। हाम्रो त कस्तो हुन्छ भन्नु होला नि, म तपाईँलाई एउटा उदाहरण दिन्छु, गजब छ है। सर्वदलीय मिटिङ हुन्छ, एउटा पार्टीबाट 4जना 5जना प्रतिनिधिहरू आउँछन् सर्वदलीय मिटिङमा, किन? पावर सेन्टरका प्रतिनिधिहरू हुन्छ तिनीहरू। अनि यो मुलुक भन्छ, मैले त्यति सफा देखाएको छैन है।
अकबालजी के हो यो? उहाँको कुरालाई बडा गम्भीर कुरा गरिदिनु भयो लेखनाथजीले।
होइन, म त्यसमा जान चाहन्न, म विषयवस्तुमा मात्र केन्द्रित हुन चाहन्छु।
तपाईँ यो कुरा मान्न तयार हुनुहुन्छ?
उहाँको आफ्ना अभिव्यक्तिहरू छन्, उहाँका आफ्ना पार्टीका सोचहरू छन्। वास्तवमा मैले होस सम्हालेपछि यो नेपालमा जहिले पनि पोलिटिकल मतलब ट्रान्ज्याक्सनै म देखिरहेको छु। किन? कसको लागि? सत्ताको लागि, सरकारमा गएर सरकार सञ्चालनको लागि। तपाईँको राणा कालमा कि जस्तै आज पार्टीको बिचमा एउटा छाडा प्रवृत्ति छ, जे मनमा आउँछ बोल्छन्, हरेक पार्टीमा त्यस्तै छ। पार्टीको डिसिजन एकतर्फ छ, आफ्ना अभिव्यक्तिहरू एक रिपोर्टर्स कलममा आए दिन हेर्नुहुन्छ नि, त्यहाँ आए दिन अभिव्यक्तिहरू फरक फरक ढङ्गबाट नै आइरहेका छन्। आफ्नै पार्टीभित्र चाहिँ सब चाहिँ प्रचण्डजीले उहाँकै नेताले गरेको पार्टीभित्र नै घोर विरोध भइरहेको छ। यो त चाहिँ टाउको निहुराउनु भयो, राष्ट्रघाती भयो, नेपालको अखण्डतामाथि चाहिँ हस्तक्षेप भयो। त यो चाहिँ के छ भन्दाखेरि एउटा उखान छ, भाइ फुटे गँवार लुटे। तपाईँ आफसमा फुटमत छ, आफ्नो मुल्क बनाउने आफै सबै एक ठाउँमा बसेर एउटा सोच बनाएर एउटा निकास दिनु नसकेर अर्कोमाथि दोष लगाउनुहुन्छ, हो कि होइन? त्यो अर्कोमाथि दोष लगाउनु हुँदैन। म एउटा कुरा के भन्न चाहन्छु, संशोधन जुन प्रस्ताव अहिलेसम्म दर्ता नहुनु पनि कारण हुन सक्छ, किनभने कि हामीले त चाहिराखेका छौँ कि छिटोभन्दा छिटो संशोधन प्रस्ताव आओस्, पास होस् र देश एउटा राजनीतिक निकासतिर अगाडि बढोस्। यो राजनीतिक समस्या हो र यो राजनीतिक निकासबाट नै हुन्छ, एकतर्फी निकासबाट चाहिँ हुँदैन। यो राजनीतिक निकास हो।
मैले यो बिचमा यो तपाईँको कुराको बिचमा लेखनाथजीलाई एउटा कुरा सोध्न चाहेँ। चुनावबाट छानिएका प्रतिनिधि, चाहे स्थानीय भन्नुहोस् चाहे संविधान सभाको चुनाव, स्थानीय सबै जनताबाट छानिएका प्रतिनिधि, जनताबाट तपाईँको कार्यकर्ताबाट तल्लो लेभलदेखिबाट भोट गरेर आएका नेताहरू, सारा चिज भएको एउटा यो संरचनालाई तपाईँहरूले यसरी चाहिँ आरोप गरेर यो चाहिँ बाह्य शक्तिबाट अथवा अरू कुनैबाट शक्ति केन्द्रहरूबाट सञ्चालित छ भनिरहनुहुन्छ भनेदेखि त यो देशभित्र प्रत्येक जनता तपाईँको सञ्चालित छन् भन्ने जस्तो खालको कुरा भयो क्या। यो त कता कता अमिल्दो कुराहरू आफूले गर्न नसकिसके पछाडि शक्ति केन्द्रलाई दोष लगाइदिएर थोपर दिने खालको अभिव्यक्तिहरू जस्तो भयो क्या। यो चाहिँ विगतदेखिकै संस्कार जस्तो लाग्न थाल्यो क्या यो कता कता।
नै यसलाई
जस्तो भन्नु न, तपाईँकै पार्टीका नेता जस्तो प्रचण्डजीकै कुरा गर्नुहोस् अथवा माधव नेपालजीको कुरा गर्नुहोस्, केपी ओली, उहाँहरू आखिर जनताले इलेक्सन गरेर पठाएर चुनेर गएको नेता हो नि त। उहाँहरूले देशभित्र गरेको सहमति कहिले मान्य नभएको छ त?
नै मैले भन्न खोजेको र तपाईँले उठाउन खोजेको विषयवस्तुको बिचमा अलिकति कहीँ मेल खाने क्या हो। मेरो आशय कहाँनिर हो भने जनताहरूले निर्वाचित गर्ने विषयवस्तुसँग मेरो विमति कुरो होइन, यद्यपि त्यो पनि एउटा विवादमा तानिएकै छ। हाम्रो जस्तो मुलुकका निर्वाचनहरू कस्ता हुने गरेका छन् भन्ने कुरो चाहिँ अब मैले धेरै त्यसको व्याख्या नगरौँ, सन्दर्भसहित फेरि पछि व्याख्या गरौँला होइन। जनताहरूले आफ्नो सार्वभौमिकता ठिक ढङ्गबाट प्रयोग गरेका छै छैनन् भन्ने विषयवस्तुहरू विवादमा तानिएकै छन्, म त्यतातिर जान्न, जनताको मतलब मैले अवमूल्यन गर्न खोजेको होइन। तर विषयवस्तु कहाँ हुन्छ भने त्यसलाई अलिकति चाहिँ तथ्यमा गएर हेर्ने हो नि त। हामीले तथ्यमा गएर हेर्दाखेरि मेरो कुरो कहाँनिर छ भने पहिलो कुरो त हामी आफू कमजोर भएर, हामी आफै विवादित भएर होइन, हाम्रा आफ्ना समस्याहरू हामी आफैले हल गर्न नसकेपछि हाम्रो जस्तो कमजोर देश जुन भूराजनीति अवस्था छ त्यसपछि विदेशीहरूको इन्ट्रेस्ट स्वतः चाहिँ अहिलेको दुनियाँमा टकराउँछ होइन।
होइन, अहिले जस्तो तपाईँ संविधान संशोधनकै विषयमा पनि त बुँदागत रूपमा ल यसरी यसरी बसेर छलफल गरौँ भन्नलाई कसले रोकेको छ त?
कसले रोकेको छ भन्दा पनि पहिलो कुरो संविधान आइसकेपछि संशोधन गर्ने विषयवस्तु एउटा आवश्यकता कोणबाट सम्बोधन गर्ने होइन, त्यो ठिक छ। दोस्रो विषयवस्तु आवश्यकताका विषयवस्तुहरू के के हुन् भनेर चाहिँ त्यसलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मैले अहिले कसले रोक्यो भनेको होइन, तर विषयवस्तु कहाँ छ भन्नु होला भने हो।
आफ्ना कार्यक्रमहरू अत्यन्त अदूरदर्शी योजनाहरू ल्याउने अनि त्यस पछाडि त्यसको इम्प्याक्टलाई चाहिँ अनि अर्कामा लगेर दोष थोपर्ने एउटा संस्कार बस्यो क्या नेपालमा।
मैले त आत्मालोचना गरिराखेको छु जस्तो लाग्छ मलाई है। मैले आत्मालोचना गरिराखेको छु जस्तो छ। म राजनीति एउटा कार्यकर्ता हुनुको नाताले यो प्रकारको भद्रगोलको नेतृत्व गर्ने र जनताको बिचमा एउटा नैतिक बलसहित चाहिँ प्रस्तुत हुने अहिले वातावरण छैन, त्यस कारण मैले आत्मालोचना गरिराखेको छु है। मैले यसो किन भनिराखेको छु भने पहिलो कुरो र आधारभूत कुरो नेपाल र नेपालभित्र बस्ने सबै नेपाली जनताहरूलाई कम्तीमा राजनीतिक पार्टीका नेतृत्वले समान दृष्टिकोणबाट हेर्दै नै चेतनामा हामी उठ्न पर्यो, नसकेको त्यही हो।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ यो संविधान संशोधनको विषयमा र दलहरूको पछिल्ला घटनाक्रम, पछिल्ला अभिव्यक्तिहरू र दलहरूको बिचमा कसरी अब अगाडि बढ्छ त आगामी दिनहरू उहाँहरूले संविधान संशोधनको विषयमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतले कसरी आफ्ना भूमिकाहरू निर्वाह गर्छन् भन्ने कुरा नै हो। र संविधान संशोधनका विषयमा थप अलिकति बहस आवश्यक भएकाले हामी यो ब्रेक पछाडि फेरि यो बहस गर्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
संविधान संशोधनको माग कतिलाई लगाउने हो भाग? न छ संशोधनको गृहकार्य, न त कुनै सहमतिको पहल। कहिलेसम्म लगाउने संशोधनको नारा? आजको सन्दर्भ।
कसैले मान्नु भएन नि त। समानुपातिक समावेशीको सवालमा पनि त्यो एउटा चाहिँ संशोधन भयो। आज धेरै कुराहरू छन्, त्यसमध्येका चाहिँ अझ मैले भने मैले फेसबुकमा एउटा चाहिँ यो सेयर पनि गरिदिएको छु कि 5वटा मेरो पनि चित्त बुझ्दैन, मैले भनेर मात्र पनि हुने कुराहरू होइन। जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका थियौँ होइन, हामीले पार्टीले नै घोषणापत्र भनेका थियौँ। थ्रेसहोल्डको कुरा कसले उठाइरहेको छ हेर्नुहोस् न, थ्रेसहोल्डको कुरा कसरी उठाएको छन्, थ्रेसहोल्ड किन आवश्यक छैन र मुलुकको लागि? यसकारण मेरो त छ भन्दाखेरि त्यो संविधान संशोधनका कुराहरू नचाहिने कुराहरू होइन, संशोधन हुनुपर्छ, तर आवश्यकता अनुसार जसरी कि हाम्रो पार्टीले भनेको जस्तै यसलाई औचित्य र पुष्टिसँग चाहिँ अगाडि चाहिँ जानुपर्छ र यही हो राजनीतिक दूरदर्शिता भनेको।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ संविधान संशोधनको विषयमा र संविधान संशोधनमा दलहरूको भूमिका र दलहरूको बीचमा देखिएको मत विभाजन र कसरी सम्भव छ संविधान संशोधन र कुन कुन बुँदाहरूमा कस्ता खालका विवादहरू हुन्छन् र कसरी अगाडि बढ्छ भन्ने कुरा नै हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्दैछौँ।
संविधान संशोधनको माग कतिलाई लगाउने हो भाग? न छ संशोधनको गृहकार्य, न त कुनै सहमतिको पहल। कहिलेसम्म लगाउने संशोधनको नारा? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ संविधान संशोधनको विषयमा र संविधान संशोधनको नारा अब यो कहिलेसम्म लगाइरहनु पर्ने हो र यसको अब कहिलेसम्म यसले एउटा मूर्त रूप लिने हो, आज हामी यही विषयवस्तुमा कुराकानी गरेका छौँ। नेकपा एमालेका नेता रामवीर मानन्धर, त्यस्तै नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने र तराई मधेस लोकतान्त्रिक पार्टीका नेता अकबाल अहमद शाहसँग हामी कुराकानी गरेका छौँ। लेखनाथजी, म अब तपाईँसँगै यो कुरा जोड्न चाहेँ। अब जस्तो संविधान संशोधनको लागि गृह कार्य कति भएको छ भन्ने लाग्छ तपाईँलाई?
होइन, बहुपक्षमा छलफल भएको छ, बहुपक्षसँग हो
तपाईँले पार्टीगत रूपमा तपाईँलाई मैले सोधिनँ, तपाईँ एउटा पार्टीको नेताको रूपमा सोधेँ, एउटा आम मान्छे भएर तपाईँ भनिदिनुहोस्, कुन पार्टीले सबैभन्दा बढी गृह कार्य गरेर कुन पार्टी बढी गम्भीर देखिएको छ भन्ने लाग्छ तपाईँलाई संविधान संशोधन र यो मुद्दाहरूलाई अगाडि बढाउने सन्दर्भमा?
नै। यो मुलुकमा देखिएका पछिल्ला समस्याहरू, म दीर्घकालीन कुरो गर्दिनँ, पछिल्ला समस्याहरू सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्नका निम्ति संविधान संशोधनको तहमा जानुपर्छ भन्ने विषयवस्तु गम्भीरतापूर्वक उठाएकै माओवादी केन्द्रले हो है। सायद पछिल्लो चाहिँ समीकरण पनि त्यही कारणले बन्यो है। यो त लुकेको विषयवस्तु होइन है, एउटा यो विषयवस्तु हो। दोस्रो विषयवस्तु सरकारवालाहरू सबै राजनीतिक दलहरू या मनोविज्ञान भन्छु मैले, राजनीतिक दलको मात्रै कुरो पनि छैन यहाँ, मनोविज्ञानहरूलाई यो संविधान संशोधन मार्फत अधिकतम सम्बोधन गर्ने प्रयत्न गर्नुपर्छ। त्यो प्रक्रिया त जाँदैछ। त्यस कारण बहुकोणबाट छलफल चलेको छ, त्यसलाई एउटै डोरीमा तान्न मात्रै बाँकी हो कि छलफल चलिराखेको छ होइन। अब तेस्रो कुरो चाहिँ कस्तो हुन्छ भने त्यो एकै ठाउँमा केन्द्रित भएर एउटा प्रकारको सैद्धान्तिक सहमति भएपछि अनि विषयगत चाहिँ छलफलमा विषयवस्तु प्रवेश गर्छ र अनि त्यसपछि प्रक्रियामा जाने हो।
त्यसको लागि गृह कार्य अरू त्यसमा अलिकति बढी साथ दिएको अरू दलमा
अब दुई तिनवटा कुरो छ। एउटा अब सरकार बनेकै मुख्य दुईटा दल र त्यसपछि अरूहरूको पनि समर्थन भएको हुनाले माओवादी केन्द्र र कङ्ग्रेस त भइहाल्यो।
तपाईँलाई मैले एउटा कुरा यही बिचमा जोड्न चाहेँ, जस्तो जुन बेसमा यो सरकार बन्यो भन्ने तपाईँहरूको एउटा व्याख्या र विश्लेषण छ, त्यो बेसमै काम गरिरहेछ यो सरकारले पछिल्लो 2 महिना यता भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
नै 2 महिनामा सरकारले गर्ने कामकै बारेमा धेरै लेखाजोखा गर्न सकिँदैन नै।
होइन, जुन बेसमा मैले भन्न खोजेँ।
अब मेरो विचारमा त्यो बेस बनेको छ र त्यसको चाहिँ खास दुई तिनवटा चाहिँ त्यसका आफ्ना उद्देश्यहरू थिए, त्यो उद्देश्यमै अगाडि बढेकै त छ। संविधान संशोधन गरेर नेपालका सबै चाहिँ मनोविज्ञानहरूलाई सम्बोधन गर्ने कोसिस गर्ने त्यो एउटा प्रक्रियामा अगाडि बढिराखेको छ।
मुख्य अहिले हामीले छलफल गरेको विषयवस्तु त्यही हो। त्यसपछि अरू चाहिँ तपाईँको चाहिँ अब शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू र तपाईँ चाहिँ अब भूकम्प पछिको चाहिँ तपाईँको चाहिँ पुनर्निर्माणको काम हो। यी तीनवटा काम मूलभूत रूपमा यो राज्य सरकारले गर्ने भनेको छ। यी तिनटै कामहरूलाई उसको आफ्नो लागतले भ्याएसम्म अगाडि बढाउने कोसिस गरिराखेको छ।
रामेशजी, तपाईँलाई यो सरकार जुन बेसमा बन्यो नि, यो अहिले सरकार तपाईँहरूको पार्टीलाई हटाएर यो जुन सरकार बन्यो, यो सरकार जुन बेसमा बन्यो र जुन मुद्दाहरू उठान गर्छु भनेर बन्यो, त्यो मुद्दाहरूकै सन्दर्भमा यो सरकार अगाडि बढिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने तपाईँको हिजोको दिन र आजको दिनमा जुन प्रकारको यो सरकारको फेरबदलसँग जोडेर चाहिँ कुराहरू गरिरहेका छौँ हामीले, त्यो फेरबदल गर्दाखेरि कम्तीमा पनि यो अघि नै संस्कारका कुराहरू गऱ्यो नि, राजनीतिक संस्कारका कुराहरू यो जोडिरहेको छैन। हेर्नुहोस्, जस्तै कि अहिले लेखनाथजीले भन्नुभएको जस्तै हाम्रो यो मूल एजेन्डासँग पनि यो संविधान संशोधन भनेर चाहिँ भन्नुभयो र त्यसमा चाहिँ के भन्दा मलाई लाग्छ यो माग कसको हो त भन्ने कुराहरू पनि म चाहिँ जायज कुरा राख्छु कि माग अहिले सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाको हेर्नुहोस्, यो मागलाई सम्बोधन गर्ने तरिका कसरी हो त भनेर भन्दाखेरि यो माग अघि नै अग्रवालजीले भन्नुभएको जस्तै स्टार्टिङदेखि नै यो हामी चाहिँ यो पक्षधर होइन है, संविधानको पक्षधर होइन, यो 92% हामी पर्दैन भन्नुभएको छ उहाँहरूले। यस कारणले गर्दाखेरि यसलाई सोसाइटीमा हामीले अहिले राजनीतिक सोसाइटीमा चाहिँ ल्याउने कुराहरू के छ त भन्दाखेरि त्यो बेलादेखि सम्बोधन गर्ने सिलसिला सुरु भयो। त्यो सिलसिला भनेको हाम्रो नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्री हुँदाखेरिदेखि नै यो एकपटक संशोधन भयो र दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, त्यो बेला पनि यो सम्बोधन गर्ने खालको कुराहरू भयो। अहिले प्रचण्डजी चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो विषयलाई चाहिँ मैले यो सबैको चाहिँ जोइन्टली चाहिँ एउटा चाहिँ धागोमा उनिएको छ। हेर्नुहोस्, यसलाई सम्बोधन गर्ने तरिका मात्रै कसले चाहिँ कसरी गर्दाखेरि जाने भन्ने कुराहरू होमवर्क राम्रोसँग राजनीतिक होमवर्क चाहिँ भएको छैन भन्छु म त। यो राजनीतिक होमवर्क गर्नलाई जस्तो कि उहाँहरूले उठाइरहनु भएको 5-7 वटा बुँदाको चाहिँ सवालमा कुराहरू उठिरहेको छ, राम्रोसँग डिटेलमा चाहिँ अलिकति चाहिँ मतलब छ नि सिरियसली जानु पर्यो। यो सिरियसली जानुको लागि सबै पार्टीको चाहिँ दायित्व बराबर छ। यदि होइन भन्दाखेरि उहाँहरूले चाहिँ उठाइरहने यो ठाउँबाट चाहिँ सरकारमा जानुको लागि, सरकारको पहल गर्नलाई, सरकारले चाहिँ ल्याउनुको लागि दसैँपछि तिहारपछि भन्दै गरेर जाने चाहिँ प्रोसेसमा मात्रै सरकार लागिरहने हो भने गलत हुन्छ। र जस्तै कि केपी ओली सरकारको पालामा पनि वार्ता नगरे होइन, वार्ताको सिलसिला कसरी भयो अग्रवालजीले भन्नुहोला। यसकारण यसरी नै जाने हो भन्दाखेरि फेरि पनि एउटा चाहिँ जिम्मेवारीपूर्वक चाहिँ राजनीति गरेको ठहर हुँदैन। यो ठहर गर्नको लागि कम्तीमा पनि तपाईँले सोचेको जस्तै गृह कार्यमा चाहिँ सबै लाग्नुपर्छ।
गृह कार्यमा को गम्भीर छैन त्यसो भए?
गृह कार्यमा सबै गम्भीर छैन, कोही पनि गम्भीर छैन मलाई चाहिँ लाग्छ। किनभने उहाँहरूको चाहिँ के ठोस निर्णय भएर आउनु पर्यो, उहाँहरूले पनि भन्नु सकेको छैन। उहाँहरूको पनि दलले चाहिँ यो भयो भने हामी माग पुरा गर्छौँ भने अर्को कुरा माग राखिहाल्नुहुन्छ। जस्तो कि एउटा पहिलो संशोधनको प्रस्तावमा उहाँले त्यो समय चाहिँ जोडेर चाहिँ एउटा चाहिँ मागमा चाहिँ भोट हाल्नुभयो नि त फेरि, होइन र? को गम्भीर छ त ल भन्नुहोस् त। त्यसकारण मलाई लाग्छ गृह कार्य कमजोर छ। यो गृह कार्यको लागि चाहिँ कमसेकम पनि 20-25वटा बुँदा छ भने 20-25वटा बुँदा चाहिँ फेरिस्टमा चाहिँ ल्याउँ, के फरक परेन कि? यसरी नै आम नागरिकसँग चाहिँ हामी वार्ता गरौँ, यसरी नै ओपनली चाहिँ लाइभमा चाहिँ बसौँ, टेलिभिजनको लाइभमा, र हामी म बस्छौँ भने होइन नेताहरू बसोस्, यो हो तर्क भनेको ल भनेर चाहिँ भन्नुहोस्। बरु तपाईँले अहिले हामी 2.5 घन्टा बसे जस्तै 3.5 घन्टा बस्नुहुन्छ होइन भन्दाखेरि कम्तीमा पनि त्यसको चाहिँ तहवाई चाहिँ हामी चाहिँ वार्तामा जाउँ नि त, यो सम्भव छ। यो गृह कार्य हो। हेर्नुहोस्
अग्रवालजी, अलिकति गृह कार्यको विषयमा कुराहरू उठ्दाखेरि यो कता तपाईँहरूको यो मोर्चाको पनि गृह कार्य अलिकति नभएको भन्ने खालका कुराहरू पनि उठेका छन् र अलिकति गृह कार्य अरू दलहरूसँगको वार्ताको सन्दर्भमा पनि अलिकति गृह कार्य नपुगेको भन्ने र त्यो अनुरूपको काम कारवाही नभएको भन्ने कुराहरू नै उठेका छन् कि?
होइन, सुन्नुहोस् न, राजनीतिक समस्याको निकास निराकरण राजनीतिक समझदारी सम्झौताबाट नै भएको हो। जस्तै अन्तरिम संविधानमा के लेखेको थियो, मुलुकको सञ्चालन गर्नलाई जुन राजनीतिक पक्षधर छ नि तिनीको सहमति सम्झौताबाट चल्ने हो। यो अन्तरिम संविधानको मूल मर्मर्यादा हो। त्यो कुन यो 2063 सालको यो उपलब्धि हो। मैले भन्न के खोजेको हो भने होमवर्क भनेको जस्तै के छ भन्दाखेरि यहाँ एउटा विडम्बना के छ कि सरकार जुन सरकारवादी हुन्छ, सरकार पक्ष, जस्तै कुनै समस्याको निराकरण भनेको त्यो सरकारको मा भएका व्यक्तिले मात्रै गर्नुपर्छ, उसैको दायित्व उसैको अधिकार हो भन्ने लगाएर थुपारिदिन्छ। जुन नेपाली जनताको संवैधानिक मूलभूत जुन समस्या छ नि, फन्डामेन्टल कन्स्टिट्युसन फन्डामेन्टल राइट्स जसलाई भन्छन्, कन्स्टिट्युसन फन्डामेन्टल राइट्स, यो सबैको साझा अधिकार हो।
यो जुन हामीहरूले जुन संशोधन प्रस्तावको माग या संविधानको जुन संशोधन गर्न माग गरिराखेका छौँ, के यो यसै देशको लागि हो कि अर्कै देशको लागि हो, या यहाँको जनताको लागि हो कि अर्कै जनताको लागि हो? हामी यहीँको जनता हौँ। जसले माग गरेका छन्, थारू, मुस्लिम, आदिवासीले जुन यो माग गरेका छन्, यसै देशका जनता हुन्, यो यसै देशको समस्या हो। र नेतृत्व गर्ने दायित्वहरू सबैले के बुझ्नुपर्छ, यो हाम्रै देशको लागि हो। अब जस्तै कहिलेकाहीँ तमाम एउटा जाने कुरा हरेक स्तरबाट उठिरहेको छ, एमाले तयार छैन। किन एमाले तयार छैन? एमाले यो देशको पार्टी होइन, यो एमाले देशमा राजनीति गरेका छैन। अनि के
भनेपछि को गम्भीर देखिएन त? गृह कार्य नै नपुगेको भन्ने खालको त देखियो नि त होइन अवस्था त।
होइन, गम्भीर
जस्तो अब कुरा चाहिँ सबै संविधान संशोधन यता
त सबै छन्, यो त भन्ने हुँदैन कि कोही गम्भीर छैन, गम्भीर छन्, तर के छ, एक ठाउँमा बसेर
त्यही त हो नि, गम्भीर नभएको भनेको त्यही त हो नि।
सुन्नु, गम्भीर छन् तर यसमा चाहिने
तपाईँको म गम्भीर छु भनेर मुखले भनेर त भएन नि त, व्यवहारमा देखिनु पर्यो नि।
होइन, गम्भीर भएर सबै एक ठाउँमा आउनु पर्यो। मैले के भने यो मुलुकको समस्या हो, कुनै व्यक्तिको समस्या होइन। यो जुन संशोधन हुन्छ यो देशको संविधानमा लेखिन्छ,
अझै पनि नेपालका राजनीतिक दलहरूले यो मुलुककै समस्या हो, हामीले यसलाई चाहिँ अलिकति गम्भीरताका साथ लिनुपर्छ भनेर काम गरेको जस्तो त देखिँदैन
गम्भीरताको साथ लिनुपर्छ। मतलब देखिए छैन तर देख्नु पर्यो, सबै मिलेर गर्नु पर्यो। जस्तै तपाईँले यहाँसँग कुरा गर्नुभयो हाम्रो मान्यजीसँग कि यो राजनीतिक पोलिटिकल जुन ट्रान्जेक्सन यो कहिले सिद्धिन्छ? हामीले त पोलिटिकल यहाँ कहिले थिएन, यो त सर्वसत्तावादी एकाधारवादी शासन प्रशासनको लागि यो राजनीतिक जो यो सङ्क्रमणकाल खडा गरे हौँ।
होइन। तपाईँका अहिले भएका अहिलेको नेपालको संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूको कुरा सुन्ने हो भने उहाँहरू सबैजनाको भाषणलाई कुरालाई याद गर्ने हो भने त उहाँहरू जति गम्भीर कोही पनि देखिँदैन, उहाँहरू जति सहकार्य गर्नुपर्छ भन्ने पनि कोही देखिँदैन।
वास्तवमा
तर उहाँहरूको बिचमा सहकार्य हुने हो भने त नेपालमा अहिले ट्रान्जिसनल फेज 5 मिनटमा समाधान हुन्छ
यो जुन सीमाङ्कन लगायत पाँचवटा मूलभूतहरू जुन अड्किया छन् तपाईँको पाँचवटा चाहिने यो खास गरेर जस्तै तपाईँको सीमाङ्कनको विषय छ, अब जस्तै स्थानीय निकायको जुन हिजो तीन दलले पेश गर्यो नि, यो त प्रादेशिक समस्या हो।
होइन। बुँदागत र दफावार जुन छलफलको क्रम त त्यो त सेकेन्डरी पार्ट भएको छ यहाँ अझै पनि।
सुन्नु, यो वास्तवमा हाम्रो चाहिने यो पहिल्यैदेखि क्लियर भइसकेको छ। किन यो राज्य पुनर्संरचना आयोगले पनि 15 चाहिने खाका दिइसकेका छ, त्यसपछि फेरि आयोग राज्य पुनर्संरचना आयोगले 11 को खाका पेश गरिसकेका छ। पहिला हाम्रो माग एक प्रदेश थियो, हामी छोडेर दुईटा सहमतिमा आएको छौँ। क्या मधेसमा दुईटा प्रदेशको खाका राज्य पुनर्संरचना जुन मसौदाले पेश गरेको छैन? जुन राज्य पुनर्संरचना समिति र शक्तिको बाँडफाँटले खाका मसौदाहरू पेश गरेका छैन, राज्य पुनर्संरचना आयोगले क्या 11 को गरेको छैन? त्यसैमा टेकेर जानुपर्ने हो। तर हामी सिरियस भइरहेनौँ, हामी सिरियस भएर अगाडि बढ्न चाहन्छौँ। यो समस्या बाहिरको समस्या होइन, यो समस्या नेपालको समस्या हो, नेपाली जनताको समस्या हो। र कुन समुदाय यस्तो छ कि यो समस्यालाई अगाडि लिएर गएको छैन? 29वटा गठबन्धन छ, सङ्घीय गठबन्धन छ, त 29वटा सङ्घीय गठबन्धनमा हरेक वर्ग, हरेक समुदाय, हरेक जात जातिका मान्छे छैनन्। तपाईँको यो मोर्चामा के थारू छैन कि मुसलमान छैन कि पहाडी समुदायका छैनन् कि शरद सिंह भण्डारी भनेको यो मुलुकको मान्छे होइन, उहाँ पनि छन्। यो समस्या भनेको नेपाली जनताको समस्या हो। यसलाई राजनीतिक निकास, राजनीतिक सहमति सम्झौताबाट गर्नुपर्छ, सबै एक टेबलमा आउनुपर्छ। यसको होमवर्क त भइसकेछ, खालि एउटा सहमतिको आवश्यकता छ।
त्यही त, सहमति कहिले हुने त? सहमतिको आवश्यकता छ भन्ने कुरा त यो त सबै हरेक जनतालाई तपाईँ अहिले गएर सोध्नुहोस्, यो हरेक जनताले भन्छ सहमति आवश्यक छ भनेर, तर खोइ भइरहेको छैन।
अब सहमति गर्नु पर्यो नि सबैले। सहमति गर्ने यी हाम्रो राजनीतिक पार्टीका शीर्ष नेताहरूले बसेर गर्नुपर्छ नि, यो आफ्नै समस्या सम्झेर गर्नुपर्छ। सत्तामा बस्ने अनि आउनुहोस् कुरा गरौँ, सत्ताबाट हटेपछि यो समस्या होइन भन्ने यस्तो पनि कहीँ हुन्छ? खालि सत्ताको खेलमा मात्रै यस्तो चारैतिर घुमिराख्ने, सत्ता भए सबै समस्याको समाधान गर्न हुने, सत्ताबाट हटेपछि यो देशको समस्या होइन, यो मधेसीको मागै होइन, त्यस्तो भन्न हुँदैन। यो देशको समस्या हो।
यो चाहिँ नि कन्स्टिट्युसनल फन्डामेन्टल राइट्सको समस्या नेपाली जनतालाई चाहेछ।
होइन, अब त्यो त सरकारमा गइसकेपछि त सरकारमा को जसले प्रतिनिधित्व गर्छ, सरकारमा जो बस्छ त्यसैको न काम हो यो।
क्या अपोजिसनको काम हो होइन, भूमिका होइन,
होइन, काम त हो, तर यसलाई नेतृत्व त सरकारले गर्नु, सरकारले लिएर जानु पर्यो।
नेतृत्व गर्छ त। त्यही भएर त हामीले के भन्छौँ कि हिजो पनि भेट्यौँ, अस्ति पनि भेट्यौँ, एउटा अफवाह के भइदियो मिडियामा आयो कि प्रचण्डजी र मोर्चाको बिचमा सहमति भइसकेको छ। सहमति भएकै थिएन। त्यसर्थ हामीले के भन्नु कि हाम्रो कुनै सहमति भएको छैन। तुरन्तै प्रचण्डजीसँग हामी भेटघाट गऱ्यौँ। हामीले के भन्न चाहन्छौँ, मोर्चाका व्यक्तिहरू यहाँ दुईवटा एलायन्स छ, एउटा संयुक्त जनमोर्चा लोकतान्त्रिक संयुक्त लोकतान्त्रिक मोर्चा छ, एउटा सङ्घीय गठबन्धन छ। दुवैसँग बसेर छलफल गरेर यो पहिला जस्तै ल्याउने होइन, विवादित प्रस्ताव संशोधन ल्याउनु हुने जस्तो काङ्ग्रेसले ल्यायो। काङ्ग्रेसले ल्याउँदाखेरि एमालेको सहमति थिएन, हो कि होइन? त्यस्तै उस वक्त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पनि सहमति थिएन। अब जुन संशोधन प्रस्ताव ल्याउने हो त्यो चाहिँ जुन मोर्चा छ, जसको माग छ, जसले आन्दोलन गरिराखेको छ, त्यसलाई राखेर अनि त्यसपछि वार्ता गरेर सहमति सम्झौता गरेर अनि संशोधन प्रस्ताव ल्याउने हो भनेर हाम्रो संयुक्त लोकतान्त्रिकको मोर्चा माग हो।
लेखनाथजी, यो संविधान संशोधनको मात्रै कुरा भएन, सबै राजनीतिक घटनाक्रमहरूमा सहमति सहकार्यका कुराहरू नेताहरूले र राजनीतिक दलहरूले उठाइरहने, तर यसलाई चाहिँ एउटा चाहिँ आफू केन्द्रित राजनीतिको एउटा आधार मात्र बनाइरहने खालको अवस्था चाहिँ नेपालमा विद्यमान रह्यो, होइन त?
हो, त्यसो किन भयो भने यसका दुईटा कारण हुन् जस्तो लाग्छ मलाई। पहिलो कारण राजनीति परिवर्तन हुने, तर पुराना राजनैतिक मूल्य मान्यता र परम्पराहरूलाई फेरि हामीले छोड्न नसक्ने, नयाँमा प्रवेश गर्न नसक्ने, नयाँमा प्रवेश गर्दाखेरि पैदा हुने खतरा मोल्न नसक्ने हाम्रो परम्परा भयो। जस्तो गणतन्त्र आइसकेपछि पनि हामी पुरानै एकदमै अलोकप्रिय भएको, आलोचनाको केन्द्रमा भएको संसदीय व्यवस्थाकै प्रक्रियामा हामी प्रवेश गऱ्यौँ। त्यसकारण सरकार बनाउने र चाहिँ अब गिराउने खेलमा हामी सहभागी भइराखेका छौँ। त्यसमा हामी संस्कारमा उठ्न सकेनौँ। एउटा समस्या त्यहाँ हो। दोस्रो समस्या कहाँ हो, यसो किन हुन्छ भन्नु होला भने राजनीति सेवाभावबाट च्युत भयो। यो अति व्यवसायीकरण भयो। अति व्यवसायीकरण भनेको अर्थ नाफा कमाउनुपर्छ। नाफा कमाउनका निम्ति त के हुन्छ भन्दा आफू अगाडि जानुपर्छ, आफू पावरमा हुनुपर्छ, आफू कुर्सीमा हुनुपर्छ। त्यसो भने नाफा हुन्छ के त्यो, अब अन्यथा नाफा हुँदैन। त्यस कारण यहाँ नाफा कमाउने होड चलेको हुनाले यो समस्या पटक पटक दोहोरिएको। मैले बुझेको कुरो यही हो।
यसमा जिम्मेवार सबै छन्,
नाफा कमाउनका निम्ति होड चलिराखेको छ, कहाँ एउटा मात्र खेलाडी छ र यहाँ?
सबै खेलाडी बन्न तयार छन्। फेरि
एकदमै एकदमै जो त्यसमा खेलाडी बन्दिनँ भनेको छ त्यसको कहीँ नाम निशानै छैन,
त्यो नेपालको राष्ट्रिय राजनीतिबाट सकिन्छ।
होइन, त्यसको कुनै गणनै हुँदैन। पार्टीभित्र जिम्मा दिने सन्दर्भमा, निर्वाचनको सन्दर्भमा, राजनीति नियुक्ति गर्ने सन्दर्भमा, होइन, अब यो कुनैमा पनि उसको गणना हुन्न। त्यो जतिसुकै योग्य होस्, जतिसुकै क्षमता होस्, जतिसुकै नैतिकवान होस्, जतिसुकै जनसम्बन्ध राम्रो भएको होस्, त्यसको गणनै हुँदैन।
रामवीरजीलाई खुब चित्त बुझ जस्तो यो कुराले।
होइन, मलाई चाहिँ के भन्छु भन्दाखेरि हेर्नुहोस्, कुनै पनि एउटा टिममा चाहिँ तपाईँ रिङभित्र छिरेपछि मात्रै थाहा हुन्छ कि त्यो कतिको शक्तिशाली, आफूले कसलाई कसलाई ढाल्छ भनेर। राजनीतिक केन्द्र चाहिँ यस्तो, आफू मात्रै नित एउटा चाहिँ भावनाले चाहिँ बगेपछि तपाईँको कम्तीमा पनि हिजोको संस्कारहरू छोड्न सक्ने चाहिँ क्षमता राख्दैन। तपाईँको फुटबल टिममा 18 जनाको चाहिँ टिम बनाइन्छ, तर गोल्कीले पनि फुटबल कहिलेकाहीँ गोल गरेर देख्छौँ हामी, होइन? गोल्कीले पनि कहिलेकाहीँ त्यो बाइचान्स चाहिँ मतलब बाई the way चाहिँ गएर चाहिँ हान्छ, तर स्ट्राइकरले नै हान्ने हो हेर्नुहोस् गोल चाहिँ। त्यो स्ट्राइकर बन्नको लागि चाहिँ क्षमता र सबै बुद्धि विवेक पुगेका मान्छे चाहिँ हामी चाहिँ नेता चाहिँ भन्छौँ त्यसलाई स्ट्राइकर भन्छु म। 18 जना मध्ये तपाईँलाई जहिले पनि तपाईँको होइन, 18 जना हुन्छ एउटा टिममा, 11 जना खेल्छ, 11 11 22 जना हुन्छ।
18 होइन 22 जना
18 जना भनेको एक्स्ट्रा खेलाडीहरू हुन्छ कि हो, एक्स्ट्रा खेलाडी तपाईँले जबसम्म हो त्यही त, यसकारण चाहिँ जसले जसले जो प्लेइङमा बस्छ त्यो जतिसुकै थकाइ लागोस् के, तपाईँको साँच्चै नै एकपटक चाहिँ दुर्घटना भयो भने मात्रै त्यो फर्केर आउला, होइन भन्दाखेरि त्यो ठाउँ छोड्न चाहँदैन खेलाडीले पनि, किनभने त्यहाँ चाहिँ त्यो चेन्ज हुने चाहिँ प्रक्रिया चाहिँ मिलाउनु सक्यो भने मात्रै राजनीति सफल हुने रहेछ र गेम पनि त्यसरी नै एउटा म्यानेज एउटा चाहिँ भनौँ टिमवर्क।
एक्स्ट्रा खेलाडी सही जोड्नु हो तपाईँले? तपाईँ अहिले एक्स्ट्रा खेलाडी कि प्लेइङमा हुनुहुन्छ? चाहँदैन। भनेपछि एउटा संस्कार, राजनीतिक संस्कार पनि हामी कहाँ अभाव हुँदाखेरि यो संविधान संशोधनका मात्र होइन, अरू मुद्दाहरूमा पनि एउटा
म फेरि म लेखनाथजीको अलिकति सापट चाहिँ लिन्छु। त्यो भनेको के हो भन्दाखेरि तपाईँको जबसम्म म आफू केन्द्रित हुन्छु र मेरो मान्छेहरूको चाहिँ केन्द्रित गर्छ र मैले भनेको मात्रै हुने भन्ने चाहिँ कुराहरू जुन चाहिँ सिस्टम चाहिँ पार्टीभित्र चलेको छ, यो सिस्टमले चाहिँ अहिलेको चाहिँ संविधान संशोधनमा पनि बाधा भयो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। म तिनजनालाई सानो सानो प्रश्न सोध्छु। अकबालजीलाई सोध्न चाहन्छु, अब यो प्रक्रिया कसरी अगाडि बढ्ला र कसरी यसको चाहिँ निकास निस्केला?
हामीले त विश्वासको मत दिएका छौँ प्रचण्ड कामरेडजीलाई, उहाँको नेतृत्वमा विश्वास पनि गरेका छौँ।
र विश्वास पनि गरेका छौँ होइन?
हामीले अस्ति पनि मतलब भारत भ्रमण जानु अघि भारतबाट भ्रमण फर्केपछि हिजो पनि के भनेछौँ, आपसको सहमति र सम्झौतामा एक्लै नल्याउनुहोस्, तपाईँ यो जुन संशोधनको प्रस्ताव एकतर्फी नल्याउनुहोस्, जुन जसको माग छ, जुन माग र पक्ष छन् तिनीहरूलाई पनि राखेर सहमति गरेर ल्याउन्, जसबाट विवाद नहोस्। यही एउटा राम्रो कदम हुन्छ। त्यही भएर हामीले पटक पटक चाहिँ के भनेको छ भने हामी कुनै गलत माग गरेका छैनौँ। जुन तपाईँको राज सीमाङ्कनको विषय छ, खास गरेर सीमाङ्कनको पुनः सीमाङ्कन र पुनर्संरचनाको जुन विषय छ त्यो समस्या समाधान भएपछि तपाईँको निर्वाचनमा केही प्रब्लम हुँदैन, तिनै तहको निर्वाचन हुन सक्छ, तपाईँको प्रादेशिक पनि मतलब निर्वाचन हुन सक्छ। जुन मुलुकमा एउटा राजनीतिक जुन सङ्क्रमणकाल छ, पोलिटिकल ट्रान्जिसन छ, त्यो छिटै सिद्धिन्छ। र त्यसको लागि के छ भन्दाखेरि जुन यो देशले चाहिएको छ खास गरेर त्यो सीमाङ्कनको विषय हो र सीमाङ्कनको विषय छिटो टुङ्गो लगाएर यो देशमा एउटा राजनीतिक निकास निकाल्नुपर्छ।
रामवीरजी के छ अब यो यसको सोलुसनको पार्टमा छ?
सोलुसन भनेको सबैको समझदारी हो। हेर्नुहोस्, समझदारीमा चाहिँ कहाँनिर पुग्नुपर्छ भने जो एउटा आयोग गठन गरेर त्यो जुन चाहिँ ठाउँको चाहिँ मान्छेहरूको इन्ट्रेस्ट छ, क्षेत्र नम्बर 6 को चाहिँ अहिले प्रदेश नम्बर 6 को कुरा चाहिँ मैले गरेर मिल्छ र त्यो प्रदेश नम्बर 6 मा बसेर कुरा गर्नुपर्छ भने 2 नम्बरको कुरा मिल्दैन भने उहाँहरूले मिलाउनु पर्छ 2 नम्बरमा बसेर। यसको लागि आयोग गठन हुन्छ, विश्वासै गर्दैन भने कसरी हुन्छ? तपाईँको मेरो यो ठाउँ कलाईले कञ्चनपुर र सुनसरी र झापा चाहिँ कहाँ राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ डिस्कस गरेर यहाँ राख्नुपर्छ भने लगाइदिएर हुन्छ र? त्यो आयोग गठन गरौँ, आयोगले चाहिँ निर्णायक जुन चाहिँ भूमिका निर्वाह गर्छ सबै आयोगमा चाहिँ बरु उहाँहरूको नेतृत्वमा गर्नु, के फरक परेन भने के? यो गरेपछि मात्रै निकास निस्किन्छ। खाका चाहिँ चाहिन्छ। उहाँले पनि भन्नुहुन्छ यो सबै कुराहरू हुन्छ, लास्टमा के आएर आउँछ भन्दाखेरि होइन यो चाहिँ त हामीले यो नभइकन हुँदैन भनेपछि त्यो कसरी हुन्छ? यो कारणले गर्दाखेरि त्यो जुन चाहिँ निकायले चाहिँ संवैधानिक निकायले गरेको एउटा चाहिँ निर्णायक भूमिका हुन्छ, त्यो भनेको के हो भन्दा आयोग हो। आयोगले चाहिँ निर्णय दिन्छ, यो मान्छु भन्ने चाहिँ कुराहरू गऱ्यो भने मात्रै यो निकास निस्केला। हेर्नुहोस्, होइन भन्दाखेरि त्यो सीमाङ्कनको कुरा चाहिँ चान्चुने छैन। त्यसकारण म चाहिँ के भन्छु, सबैले प्रतिबद्धता जनाऊ, ल आयोगले गरेको ठहर चाहिँ हामी मान्छौँ, 6 नम्बरको 6 नम्बर, 7 नम्बरको 7 नम्बर, 2 नम्बरको 2 नम्बरमा बसेर चाहिँ निर्णय गर्छ।
होइन, बुँदागत छलफलमा जानुभन्दा अगाडि एक खालको चाहिँ होइन, हामीले अब एउटा चाहिँ देश एउटा अप्ठ्यारो परिस्थितिमा जान लागेको छ, हामीले सहमति नगरिकन हुँदैन भन्ने खालको एउटा टेन्टेटिभ यो कुरा मिल्यो भने त त्यो बुँदागत छलफलमा जाने कुरामा पनि धेरै कुरा मिल्ला।
अनि भइहाल्यो, मिल्छ, अनि मात्रै मिल्छ। हेर्नुहोस्, नत्र त्यसले रिपोर्ट पनि पेस गर्ने, त्यसको चाहिँ निर्णायक चाहिँ भएन भने कसले मान्ने? तपाईँ मलाई चाहिँ जिम्मा दिने अनि मैले दिएको रिपोर्ट चाहिँ तपाईँ मान्दिनँ भनेपछि कुरा सिद्धो। त्यो रिपोर्ट तयार गर्दाखेरि नै मान्दिनँ भन्दै आउनु पऱ्यो र मान्न नमान्न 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 मान्यता चाहिँ प्राप्त चाहिँ त्यो ठाउँमा आइपुगेपछि मात्रै मान्नु चाहिँ बेस हुन्छ। र मैले चाहिँ अब शुभकामना पनि दिएँ दसैँको चाहिँ तपाईँलाई पनि, सबै हेर्नुभएका चाहिँ दर्शकहरूलाई पनि।
लेखनाथजी के छ अब यसको सोलुसनतिर जाउँ। अब तपाईँको पार्टी सरकारको नेतृत्व पनि गरिरहेछ, अब अहिले पुष्पकमल दाहालले नै इनिसिएसन पनि लिइरहनु भएको छ। यो विषय संविधान संशोधनको विषयको यसको सोलुसनको पार्ट कसरी अगाडि बढ्ला भन्ने लाग्छ तपाईँलाई?
अब मेरो विचारमा संविधानलाई मा टेकेर संविधानलाई कार्यान्वयन गर्ने भने हामीसँग समय धेरै छैन। आगामी चैत या बढीमा वैशाखसम्ममा स्थानीय तहको निर्वाचन र अर्को माघ फागुनसम्ममा अब त्योभन्दा पछाडिका चुनावहरू गरिएन भने संविधान स्वतः फेरि हामीले चाहिँ संशोधन गर्नु परिहाल्छ, त्यो स्थिति छ। त्यसो भएको हुनाले यो गम्भीरता सबै राजनीतिक पार्टीभित्र प्रवेश गर्नु पर्यो र त्यसको नेतृत्व स्वतः सरकारले गर्ने हुन्छ जस्तो लाग्छ मलाई एउटा। र मैले यसलाई दुईटा कोणबाट हेर्छु, दुईटा वाक्यमा राख्छु। तत्कालीन हिसाबले नेपालका मनोविज्ञानहरू नेपालभित्रका समस्या हुन्, नेपालका मनोविज्ञान हुन्, त्यसलाई हामीले सम्बोधन नगरिकन नेपाली समाज चाहिँ आफ्नो गतिमा अगाडि जाँदैन भन्ने कुरो साझा बुझाइ हुनु पर्यो। यसमा कहीँ न कहीँ दरार छ, कहीँ न कहीँ दरार छ। नेपालमा रहेका विभिन्न मनोविज्ञानहरूलाई बुझ्ने सन्दर्भमा शासकीय दृष्टिकोण कहीँ न कहीँ बाधक छ है, छ, यही हो समस्या। त्यो दृष्टिकोणबाट अलिकति चेन्ज हुनुपर्छ। दोस्रो कुरो र गम्भीर कुरो के छ भने नेपालमा पटक पटक सशस्त्र आन्दोलनहरू भएका छन्, तर त्यो सशस्त्र आन्दोलनको कारण गर्ने खोजी गर्ने र त्यसलाई सम्बोधन गर्ने हाम्रोमा राजनीतिक प्रणाली संस्कारै भएन। म खतरनाक त्यता देख्दैछु फेरि। अहिले तत्काल संविधान संशोधन र निर्वाचनको तयारी हामी गरिराखेका छौँ।
तर हामी नेपालमा चलेका यति लामो लामो जाने सशस्त्र आन्दोलनहरू भए त्यसका कारण के थियो र त्यसलाई हामीले सम्बोधन गरे गरेनौँ भन्ने विषयवस्तु छलफल गरेको छैन। कम्तीमा संविधान संशोधन हुँदा किसान, मजदुर र आधारभूत तहका जनताहरूको प्रश्न पनि यहाँ बहस गर्नुपर्छ।
अब आशा गरौँ अब यो संविधान संशोधनको जुन नारा छ अब यो धेरै लगाउन नपरोस् र यसले एउटा जुन ट्रान्जिसनल फेज भन्ने कुरा छ त्यो चाहिँ चाँडोभन्दा चाँडो नेपालको राजनीतिबाट हटोस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद, तपाईँले पनि धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधनको विषयमा राजनीतिक दलहरूको भूमिका र कसरी अगाडि बढ्ला संविधान संशोधनको प्रक्रिया भन्ने विषयमा कुराकानी गऱ्यौँ। नेकपा एमालेका नेता रामवीर मानन्धर, त्यस्तै नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने र तराई मधेस लोकतान्त्रिक पार्टीका नेता अकबाल अहमद शाहसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
संविधान संशोधनको माग कतिलाई लगाउने हो भाग? न छ संशोधनको गृहकार्य, न त कुनै सहमतिको पहल। कहिलेसम्म लगाउने संशोधनको नारा? आजको सन्दर्भ।